मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज दुईवटा पुस्ताका त्यस्ता बहुचर्चित पात्रसँग हामी संवाद गर्दैछौँ, भुवन केसी र अनमोल केसी। उहाँहरू दुवैजनाका लागि चिनाइरहन अरू थुप्रै नाम, उपसर्ग, चिनारी र परिचय आवश्यक पर्दैन। भुवन केसी जो 4 दशकभन्दा लामो समयदेखि नेपाली सिनेमा क्षेत्रमा सदाबहार रूपमा एउटा स्थापित नाम हो। जुनी चलचित्रबाट प्रारम्भ भएको 2040 सालको सिनेमा यात्रा आजसम्म आइपुग्दाखेरि लगातार रूपमा अविराम रूपमा अभिनेता हुँदै निर्देशक, निर्माता र त्योभन्दा पनि अगाडि उहाँ गायकको रूपमा पनि हुनुहुन्थ्यो। छिपछिपे रूपमा राजनीति र दलको अदल बदल हुँदै चलचित्र विकास बोर्डको समेत नेतृत्व गर्नुभएका भुवन केसी र सँगसँगै आजभन्दा 12 वर्षदेखि नेपाली चलचित्र यात्रा प्रारम्भ गर्नुभएको, होस्टेलबाट प्रारम्भ भएको उहाँको चलचित्र यात्रा जेरी अन टप, जो सगरमाथाको सर्वोच्च शिखरसम्मको VHF मार्फतको छायाङ्कन भएर प्रदर्शनको सम्मुखमा छ। भोलिदेखि यो सार्वजनिक पनि भइरहेको छ। सन्दर्भ आसन्न चलचित्रको, तर बुवा र छोराबीचको यो सम्भवतः पहिलो टेलिभिजन अन्तर्वार्ता पनि, यो बहुचर्चित र बहुप्रतीक्षित र यसमा राजनीतिदेखि परिवारदेखि जीवन जगतका समग्र पक्षमा हामी रमण गर्ने कोसिस गर्दैछौँ। स्वागत छ दुवैजनालाई।
Thank you so much sir.
गुरुगुण चेला चिनी भने जस्तै बुवाभन्दा अगाडि म छोराबाटै प्रारम्भ गर्छु। हामीले यो संवाद गरिरहँदा देशमा एउटा उथलपुथल भयो।
हजुर,
23 र 24 गतेको घटना जो जेनजी प्रदर्शनका नाममा संसारभरि प्रसिद्ध छ, यसले राप पायो, ताप पायो, तर प्रकाश पाएन भनेर भनिरहिएको छ। हरेक सार्वजनिक व्यक्ति चासो राख्ने व्यक्ति हो, त्यसमाथि कलाकार यो विषयमा बेखबर हुने कुरै हुँदैन। तपाईँले कसरी हेर्नु भएको छ यो रूपान्तरणलाई, यो विद्रोहलाई?
एकदमै भनौँ न, हामी सबैजनाको यो एउटा जेनजीले अहिले आवाज उठायो, तर जेनजी मात्रै नभएर होल हाम्रो नेसन, हाम्रो जति जति पनि हाम्रो सिटिजन्सहरू हुनुहुन्छ, हाम्रो देशको सबैजना व्यक्तित्वहरूको आवाज यो पहिल्यैदेखिकै नै हो कि जति पनि करप्सन्सहरू भइरहेको थियो त्यसको लागि चाहिँ जस्टिस वा कि त्यसमा छानबिन अहिलेसम्म भएको छैन र सबैजनाको माग त्यही नै हो कि एन्टी करप्सन होइन, त्यस्तै त्यो मुभमेन्टमा चाहिँ अब सबैजनाको एउटा आवाज उठाइराख्नु भएको छ र त्यो आवाज उठ्दा उठ्दै पनि जसरी चाहिँ सोसियल मिडियाजहरू ब्यान्ड भइयो, त्यो हाम्रो चाहिँ आवाजलाई चाहिँ दबाउन खोजेको भए भएर नै त्यो एउटा पोइन्ट थियो, जब कि सबैजनाले चाहिँ अझ त्यसपछि एउटा हाम्रो देशमा त्यस्तो घटना आइपर्यो। मलाई लाग्छ कि भनौँ न, हाम्रो देशको अहिलेको सिचुएसन हेरिकन चाहिँ सबैजनालाई चाहिने भनेको अब एउटा राम्रो लिडर हो। त्यसको लागि चाहिँ अब अहिलेको लागि अब हाम्रो पिएम हाम्रो सुशीलाजी हुनुहुन्छ। अब उहाँले चाहिँ अब यो इलेक्सनलाई राम्ररी कन्डक्ट गरिदिनु भयो भने अब चाहिँ नयाँ जेनेरेसन, न्यू लिडर्सहरू आएर चाहिँ अब देशको विकास हुन्छ भन्ने नै अब हाम्रो वान एन्ड ओन्ली होप छ।
हाम्रो चाहिँ भूमिका के हुन सक्छ, हुनुपर्छ? अझ तपाईँ त भर्खर जेनजी पुस्ता पार गर्नुभएको होइन, तपाईँका अधिकांश प्रशंसक शुभेच्छुकहरू त्यही उमेर समूहका, त्यही छिमलका छन्।
हजुर हजुर,
तपाईँहरूले उहाँहरूलाई आफ्नो भूमिका कस्तो हुने र उहाँहरूले कसरी यो अवस्थालाई सम्हाल्ने के आह्वान गर्नुहुन्छ?
डेफिनेटली अब अस्ति नै हाम्रो देशमा जे भयो त्यसमा अब आवाज त राम्रै चिजको लागि उठाइएको छ भने जसरी डिस्ट्रक्सन्सहरू भयो, कति प्रपर्टिजहरू मा तोडफोड भयो, आगो जलाइयो, त्यो चिजहरू के हदसम्म म पर्सनली चाहिँ मलाई त्यो राम्रो भएको जस्तो लाग्दैन। किनभने आवाज उठाएको चिज ठिक थियो, तर आफ्नै देशलाई डिस्ट्रक्सन गरेर त के त्यसमा चाहिँ हामीले नै हाम्रै लस हो जस्तो लाग्छ होइन। सो यसलाई चाहिँ अलिकति सेन्सिबली, अलिकति ज्ञान प्रयोग गरेर आफ्नो जोस त छँदै नै छ, एउटा भनौँ न यङ ब्लड त सबैजनासँग छँदै नै छ आफ्नो देशमा। त्यस्तो हुँदाखेरि सबैलाई रिस त उठ्छ, तर आफ्नो देशलाई नै हार्म नगरिकन चाहिँ आफ्नो आफ्नो भनौँ न आफ्नो जे जति इन्टेलिजेन्स छ त्यसले चाहिँ काम लिएर चाहिँ अगाडि बढ्न पर्छ। र मैले गर्ने भनेको पनि भनौँ न अब जस्तै कि मैले आफ्नो साइडबाट चाहिँ आफ्नो देशलाई राइट वेमा नै चाहिँ एउटा भनौँ न एउटा सजेसन वा कि त आफ्नो ओपन स्पिच राख्ने नै गर्न सक्छु जस्तो लाग्छ मलाई।
तपाईँ हेर्दाखेरि जुन छिमलको देखिनुहुन्छ, तपाईँहरू बिचमा 36 वर्षको उमेर अन्तर छ भनेर कसैले अनुमान पनि लगाउन सक्दैन, होइन?
हजुर,
छोरा मान्छेको त उमेर भनेर पनि फरक पर्दैन। तपाईँ जति बेला जन्मिनुभयो त्यति बेला नेपालमा 7 सालको रूपान्तरण पश्चात पहिलो आम निर्वाचनको सङ्घारमा मुलुक थियो 2015 सालमा। बीपी कोइरालाको नेतृत्वको सरकार त्यस पछाडि गठन भयो। त्यो त तपाईँले भोग्नु भएन, तर जन्मिनु भयो त्यो पानी ढलोमा, होइन? तपाईँको चलचित्रको यात्रा 40 सालदेखि सुरु भयो, होइन? पञ्चायती व्यवस्थाका बिचमा 46 सालको रूपान्तरण देख्नुभयो, 62-63को देख्नुभयो, बिचमा सशस्त्र द्वन्द्व हुँदै अहिले 82को समेत रूपान्तरण, होइन? उमेरले झन्डै 7 दशक पुग्न आँट्दाको यो तन्देरी सदाबहार भुवन केसीले यो रूपान्तरणलाई कसरी हेरेको छ?
जति पनि रूपान्तरण देखे, भोगे र अहिलेसम्मको रूपान्तरणलाई हेर्दा सब जति बेला पनि चेन्जेस आउँथ्यो देशमा, जनताको एउटै आशा हुन्थ्यो कि अब चाहिँ केही देशको लागि र जनताको लागि केही हुन्छ भन्ने सबैले आशा गर्नुहुन्थ्यो। तर हुन्थ्यो, फेरि जनताको आशा निराशामा परिणत हुन्थ्यो। हाम्रो एउटा उखान छ नि तपाईँको, जुन जोगी आए पनि कानै चिरिएको। आशा हुन्थ्यो, आशाको प्रतिफल कहिले जनताले र देशले भोग्न पाएन। सो त्यसकै निरन्तरता यसपालि पनि जेनजी भाइ बहिनीहरूले उठाएको आवाज जुन थियो त्यसमा उनीहरूको माग एकदम जायज थियो। त्यसमा उनीहरूले आफ्नो जे चिज मागे आफ्नो अधिकार मागेका थिए, आफ्नो देशको लागि, आफ्नो जनताको लागि मागेका थिए। भनेदेखि म चाहिँ के भन्छु भने अब देशमा सबैजना टुटफुट गरेर होइन, सबै हामी नेपाली, संसारभरिका नेपाली एकजुट भएर जेनजी यो पुस्ता होस्, सबै पुस्ता होस्, मिलेर नै यो देशको लागि आवाज पनि उठाउनुपर्छ, के गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ, गर्नुपर्छ। र जेनजी पुस्ताले उठाएको आवाजको सम्बोधन होस्, उनीहरूलाई पनि समेटियोस्, उनीहरूको माग जायज छन्। तर सबैजना एकजुट भएर मात्रै देश अगाडि बढ्ने सम्भव छ, फुटेर सम्भव छैन भन्छु म।
कुनै पनि व्यक्ति राजनीतिबाट निरपेक्ष हुँदैन। हाम्रो समस्या चाहिँ हरेक पेसामा भएका मान्छेहरूले दलीयकरणको ट्यागबाट हामी विमुख हुन सकेनौँ।
हजुर
त्यसबाट तपाईँ पनि अपवाद हुनु भएन।
हजुर
तपाईँले चलचित्र विकास बोर्डको भर्याङ चढ्नलाई नेपाली कङ्ग्रेसको खुड्किलो चढ्नु पर्यो।
हजुर,
त्योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको मेयरको टिकट पाउन नेपाली कङ्ग्रेसको खुड्किलो चढ्नु परेको थियो, फेरि आफ्नै कारणले तपाईँ उठ्नु भएन। यो अति राजनीतिकरण त ठिक हो, तर अति दलीयकरणको शिकार तपाईँहरू पनि हुनुभयो जस्तो लाग्दैन?
हो, थोरै थोरै चाहिँ जस्तो तपाईँले सही भन्नुभयो टिका सर, म एउटा कलाकार मान्छे हुँ, म कुनै राजनीतिक कर्मी अथवा राजनीतिमा इन्ट्रेस्ट पनि नराख्ने मान्छे हुँ। मलाई कलाकारिता बाहेक अरू कुनै कुरा त्यति ज्ञान पनि धेरै छैन। तर कलाकारिताकै माध्यमबाट मेरो देश, मेरो कला संस्कृति विश्वव्यापी होस्, फैलियोस् भन्ने चाहना राख्ने मान्छे हुँ। र नेपाली चलचित्र संसारभरि फैलिएर हाम्रो भाषा, हाम्रो संस्कृति फैलिएर चाहिँ हाम्रो देशको चिनारी संसारभरि होस् भन्ने चाहना राखेर कला क्षेत्रमा म आएको हुँ। र त्यसको विकासको लागि, चलचित्र क्षेत्रको समष्टिमा विकासको लागि चाहिँ नि मैले जस्तै एज एन एक्टर मैले कतिवटा सिनेमा खेलेँ, कतिवटा सिनेमा मैले निर्माण गरेँ, as a producer, as a director पनि मैले गरेँ। तर मैले एक्लैले गरेर या कुनै पर्सनली कुनै व्यक्तिले गरेर मात्रै पर्सनल्ली एक एकजनाले चलचित्र क्षेत्रको विकास हुने लागेन। यसको लागि सरकारले नै फुल सपोर्ट गर्नु पर्ने लाग्यो मलाई। र सरकारमा गएका व्यक्ति जो जति पनि व्यक्ति गए, चाहे त्यो सञ्चार मन्त्रालयका मन्त्री हुन् या चलचित्र विकास बोर्डमा गएका विकास बोर्डका अध्यक्ष हुन्। अब सम्बन्धित निकाय त चलचित्र विकास बोर्ड थ्रु चाहिँ मन्त्रालयमा जानुपर्छ। चलचित्र विकास बोर्डमा गएर यो कुरा मेरो नेपाली चलचित्रलाई के के समस्याहरू छन्, नेपाली चलचित्रलाई विश्वव्यापीकरण कसरी गर्न सकिन्छ, नयाँ नयाँ भाइ बहिनीहरूलाई नेपाली चलचित्रमा कसरी भित्राउन सकिन्छ, कसरी चाहिँ उनीहरूको भविष्य पनि कला क्षेत्रमा पनि गर्न सकिन्छ भन्नको लागि चाहिँ नि एकचोटि चलचित्र विकास बोर्ड जस्तो सरकारको निकायमा गएँ भने मैले गर्न सक्छु होला भन्ने लागेर म केही समयको लागि नेकपा एमालेसँग पनि आबद्ध भएँ, ठिक छ सर। तर त्यहाँ गएर पनि मैले त्यो अवसर, त्यो गर्न जाने मौका अवसर चाहिँ मैले पाइनँ। त्यसपछि फेरि म केही समयको लागि काङ्ग्रेससँग पनि आबद्ध भएँ। तब खासमा यो दुईवटा संस्थासँग केही आबद्ध भए तापनि म कुनै संस्थाको कुनै दलको चाहिँ म चाहिँ होइन, म शुद्ध नेपाली कलाकार मात्रै भन्न रुचाउँछु र म हुँ कलाकारै हुँ। त्यो माध्यमबाट त्यो आबद्ध भएर विकास बोर्डमा म जाने म अवसर चाहिँ मैले पाएँ र विकास बोर्डमा गएर मैले जे गर्न सोचेको थिएँ, जे गर्न चाहेको थिएँ, केही साना झिना मसिना कुराहरू त अवश्य त्यहाँ भए नै, तर जुन आमूल परिवर्तन गर्न खोजेको थिएँ नेपाली चलचित्रको भविष्यको लागि, त्यो चाहिँ फेरि त्यहाँ पुगेपछि चाहिँ मलाई थाहा भयो कि यहाँ आएर पनि के गर्न सकिँदैन रहेछ। यति ठुलो सञ्जाल रहेछ कि यति ठुलो ब्युरोक्रेसीको सञ्जाल रहेछ कि मैले मात्रै चाहेर नहुँदो रहेछ। हामीले लगेका योजनाहरू, हामीले बनाएका योजनाहरूलाई, किनभने विकास बोर्ड स्वायत्त छैन,
रहिन रहेछ, गएपछि थाहा भयो नि।
गएपछि थाहा भएछ रहेन रहेछ। जुन अधिकार मैले गर्न सक्छु भनेर सोचेर गएको थिएँ त्यो चाहिँ केही पनि गर्न सकेँ। सबै सञ्चार मन्त्रालयबाट निहित रहेछ, मन्त्रालयको आदेशले उनीहरूले चाहे भने गर्ने, कुनै कुनै कति योजनाहरू गर्ने नसकेपछि यहाँ आउनु पनि जस मेरो 2 वर्षको समय मेरो खेर गयो त म भन्दिनँ, मैले सक्दो त मैले गरेँ, तर जुन उद्देश्यले गएको थिएँ गर्न सकिनँ। हो त्यसै कारणले अहिले पनि यो जेन्जीका भाइ बहिनीहरूले उठाएको जुन आवाजमा यस्ता कुराहरूमा पनि चलचित्र हाम्रो क्षेत्रमा पनि यस्तो भइरहेछ भनेदेखि अरू नेपालको सबै क्षेत्रमा कति थोक भइरह होला भने यस्तो जायज मागको लागि र सम्बन्धित ठाउँमा सम्बन्धित मान्छे योग्यताको आधारमा आउनुपर्छ, उसलाई काम गर्न दिनुपर्छ भन्नको लागि पनि जेन्जीले उठाएको आवाजलाई चाहिँ म पनि समर्थन गर्छु सर।
यो वास्तवमा चाहिँ अहिले जे आन्दोलन भयो त्यसप्रति आज भएको व्यथितिप्रति हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर अवस्था जस्ताको तस्तै भयो। त्यसैले 30को दशकको हाराहारी भएको अनमोल केसीदेखि 40को दशकको हाराहारीको म र झन्डै 70को दशकमा पुग्ने तपाईँ, हामी सबैका यी निराशा हुन्, आवेग हुन्, कुण्ठा हुन्, तर हामीले उठाउने आवाज चाहिँ उत्तेजनाको ठाउँमा चेतना र आवेगको ठाउँमा विवेक हुनु पर्यो।
हजुर,
यस्ता बहसहरू सबै ठाउँमा हुनुपर्छ।
डेफिनेटली।
तपाईँहरू बुवा छोरा एउटै क्यानभासमा आज, त्यसैले गर्दाखेरि दुईजना बिचको मैले सरसर्ती हेर्दाखेरि पनि तपाईँ बहिर्मुखी, तपाईँ अन्तर्मुखी स्वभावको,
हजुर,
हजुर
व्यक्तिगत स्वभावकै कुरा गर्दा पनि तपाईँ एकदमै बाहिर रमण गर्न मन पराउने, घुलमिल गर्न मन पराउने, समाजमा समुदायमा रत्तिन रमाउन मन पराउने, तपाईँ एक्लै चिन्तन गर्ने, चिन्ता गर्ने, घोत्लिने, बरु अध्ययन गर्ने, होइन, आफूलाई माझ्ने, आफूलाई मस्काउने गर्नुहुन्छ। दुईजनामा तात्विक रूपमा के समानता छ र के फरक छ? म अनमोलजीबाट सुरु गर्छु।
समानता भन्नुपर्दाखेरि त हामी दुवैजना उठेदेखि नै हामी फिल्म इन्डस्ट्रीको लागि नै सोच्छौँ। हाम्रो भनौँ न कलाकारिता कसरी हुन्छ, फिल्म राम्रो बनाउने कसरी हुन्छ, आफ्नो स्किल्सहरूलाई सार्पन गर्ने, त्यो चिज चाहिँ हाम्रो सिमिल्यारिटी छ होइन। घरमा बिहान म उठेर चिया खाने बेलामा पनि हेरिरहेको हुन्छु कि ड्याड स्क्रिप्टै पढिरहेको हुन्छ। सो त्यो चिज चाहिँ I think similarity छ। फरक भन्दाखेरि त I think by nature चाहिँ उहाँ र म एकदम डिफ्रेन्ट नै छु होइन। उहाँ तपाईँले भने जस्तो उहाँ चाहिँ अलिकति एक्स्ट्रोभर्ट हुनुहुन्छ, म अलिक इन्ट्रोभर्ट छु। उहाँ अलिकति पब्लिकली अझ धेरै ठाउँमा अपियर भइराख्नुहुन्छ, म चाहिँ अलि चाहिने ठाउँमा मात्रै अपियर भइरहेको हुन्छु होइन।
यसको अर्थ त बुवा नचाहिने ठाउँमा भन्ने पनि अर्थ लाग्छ नि।
उहाँ एकदमै इन्जोय गर्नुहुन्छ भनौँ न लाइफ, उहाँ एकदम सोसलाइज गर्नुहुन्छ लाइफ। म चाहिँ बाई नेचर पनि त्यति मेरो रमाइलो मेरो संसार म आफ्नो घरमै देख्छु होइन। मलाई घर बाहिरभन्दा घरमै रमाइलो लाग्छ र उहाँ चाहिँ खासै धेरै घर बस्न चाहनुहुन्न, उहाँ चाहिँ बाहिरै इन्जोय गर्नुहुन्छ।
यात्री सर, यसमा चाहिँ मेरो भनाइ चाहिँ के पनि डेफिनेटली हरेक मान्छेको भगवान्ले आफ्नो आफ्नो एउटा नेचर दिएको हुन्छ होइन, कल्चर होइन, बदलिँदैन।
नेचर, कल्चर र सिग्नेचर, यी तिनवटा कुरा कहिले बदलिँदैन,
मेरो नेचरमा चाहिँ म जहिले पनि म कलाकार हुँ होइन, मैले चाहिँ फलाना ठाउँमा जान मिल्छ, फलाना ठाउँमा जान मिल्दैन, अथवा फलाना थोक बोल्नु मिल्छ, फलाना ठाउँमा यो चिज बोल्नु हुँदैन, रिजर्भ भएर बोल्नुपर्छ भन्ने भन्दा पनि मनमा लागेको कुरा पनि सरसर्ती बताइहाल्छु, बोलिहाल्छु। त्यसले गर्दा कुनै कुनै कहीँ कन्ट्रोभर्सीमा पनि परिरहन्छु होइन, परिरहन्छु।
कहिलेकाहीँ चाहिने भन्दा बढी पनि विरोधाभासमा पनि परिरहन्छ।
अनि कहिलेकाहीँ चाहिँ अब कुनै साथीभाइहरू, मेरो साथीभाइहरू जति पनि साथीभाइहरू छन् एकदमै टप लेभलको बिग पोस्टको ठुलो ओहदाकोदेखि लिएर धनी धनाढ्यदेखि लिएर सानो टेम्पो चालक पनि मेरो साथी हुनुहुन्छ। उहाँहरूले पनि कुनै बेला दाइ आउनुहोस् न हाम्रो घरमा, हाम्रो यसरी बस्नु, रमाइलो गरौँ भन्दा पनि म त्यहाँ पनि जोइन गर्छु। सो त्यसरी जोइन गर्दाखेरि चाहिँ नि अनिखेरि कहिलेकाहीँ कुरामा कुरा निस्किँदाखेरि म चाहिँ मनमा कुरा राखेर, खास गरी मेरो समस्या चाहिँ के हो भने टिका सर, म मनमा कुरा राख्न सक्दिनँ, म यो यति चाहिँ बोल्नुपर्छ, योभन्दा बढी बोल्नु हुँदैन है भन्ने चाहिँ मैले सोचेर सोचेर बोल्दिनँ। त्यसले गर्दाखेरि चाहिँ त्यो, तर त्यस कारण मलाई चाहिँ सबैसँग मिल्न जुल्न रमाउन एकदमै रमाइलो लाग्छ। त्यो चाहिँ नि अनमोलको र मेरो डेफिनेटली टोटल्ली एब्सोल्युटली फरक छ। तर अनमोलको र मेरो धेरै मिल्ने कुराहरू चाहिँ जस्तै चलचित्र सम्बन्धी बनाउने कुरामा, चलचित्र कसरी बनाउने, चलचित्रलाई विश्वव्यापी कसरी गर्ने, हाम्रै देशको चलचित्रलाई पनि अझ राम्रो टेक्निकली कसरी बनाउने भन्ने कुरामा चाहिँ नि हामी दिनरात एउटै सपना देख्छौँ। त्यसको लागि एउटा चलचित्रमा हामीले हात हालेपछि त्यो नसकेसम्म अर्कोमा फेरि हात हालेर डिस्टर्बेन्स कसरी हुन्छ, एउटैमा लागि पर्ने लागि पर्ने लागि पर्ने त्यो मेहनतले गरेर एउटा राम्रो क्वालिटीको चलचित्र दिन सकौँ। त्यो चलचित्र नेपालमा मात्रै सम्पूर्ण दर्शकले त्यसले के मनोरञ्जनको साथसाथै केही म्यासेज दिन सकौँ र चलचित्र इन्टरनेसनल मार्केटमा लग्न सकौँ। त्यसको लागि चाहिँ हामीले कसरी लग्न सकिन्छ त, विश्वव्यापी मार्केटमा प्रतिस्पर्धा कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदम चिन्तन भएर यो कुरामा चाहिँ बाउछोराको कुरा एकदम मिल्छ।
र अर्को चाहिँ अब तपाईँको परिवारभित्रै परिवारको साथमा हुर्काइ भयो, उहाँ सानै उमेरदेखि होस्टलमा बस्नु पर्यो होइन, बुवा आमा दुवैजनाको साथ पनि सँगै बस्नु भएन होइन। कतिपय अवस्थामा त यस्तो अवस्था आयो कि बुवा आमा बिचको खटपटका कारणले गर्दाखेरि बरु म मेरो ज्यान त्यागिदिन्छु तपाईँहरू मिल्नुहुन्न भन्नेसम्मको एउटा सकस, एउटा बालापन त सुपरस्टारको छोराछोरी भएर जन्मिए पनि परिवारका रूपमा त त्यो सुखदपन त तपाईँले प्राप्त गर्नु भएन नि त होइन।
भनौँ न अब बुवा, मेरो ड्याड ममको आफ्नो आफ्नो कारणले गर्दाखेरि उहाँहरू सँगै बस्नु भएन। डेफिनेटली एउटा सर्टेन एजमा मलाई त्यो चिजले अलि असर त परेको नै थियो, तर जति म आफू ग्रो हुँदै गएँ, म ठुलो हुँदै गएँ, त्यति नै मैले बुझ्दै गएँ कि लाइफ भनेको सबै आफूले सोचेको जस्तो चाहेको जस्तो नहुँदो रहेछ। त्यसपछि मैले बुझ्न थालेँ कि मेरो आफ्नो लाइफको लागि भन्दा पनि उहाँहरू चाहिँ आफ्नो लाइफमा खुसी छन् कि छैनन् भन्ने चिज चाहिँ मैले त्यो चिज मैले बुझ्न थालेँ। त्यसपछि भनौँ न ड्याड मम अभियसली सबैजना किन चाहन्नन् कि आफ्नो बुवा आमासँगै नहोस्, तर त्योभन्दा पनि इम्पोर्टेन्ट यो हो कि उहाँहरू चाहिँ खुसी छन् कि छैनन् एकअर्कासँग भन्ने चिजमा चाहिँ अब अहिले म देख्छु उहाँहरू छुट्टे तापनि उहाँहरू आफूमा खुसी हुनुहुन्छ, जुन चिज उहाँहरू सँगै हुँदाखेरि पनि मैले देखेको थिइनँ। सो त्यही चिजमा चाहिँ म खुसी छु भनौँ न।
जहिले पनि तपाईँको हाम्रो समाजले आजका दिनसम्म पनि के सोध्छ भने असाध्यै राम्रो अब्बल किसिमको पढाइ भएको, राम्रो लब्दाङ्ग ल्याएको, राम्रो अङ्क ल्याएको पात्र मात्रै जेहेन्दार हो, त्यो मात्रै अब्बल हो भन्ने ठानिन्छ। त्यसमा त अब तपाईँको न पढाइमा लगाव थियो न रुचि थियो, तर अहिले जुन क्षेत्रमा हुनुहुन्छ तपाईँ अम्लामा गर्न सकिने सफल पात्रहरूमा हुनुहुन्छ 30को दशकमै।
हजुर,
त्यसैले गर्दाखेरि सबै मान्छे एकै किसिमका हुँदैनन्, सबैको लगाव र रुचि एउटै हुँदैन भन्ने कुराका लागि चाहिँ तपाईँ पनि एउटा प्रेरक पात्र हो।
Thank you.
यो मेरो स्टेटमेन्ट जस्तो थियो, तर स्टेटमेन्टभित्र पनि प्रश्न थियो कि जो पढाइमा कमजोर छन् अथवा पढ्न रुचि लाग्दैन तर उनीहरूले आफ्नो सही बाटो पत्ता लाउन्, पहिचान गरून्, ताकि तपाईँ त्यसमा सफल हुनुहुन्न भने अर्को सफलताको बाटो छ भनेर उनीहरूका लागि तपाईँ के प्रेरणा दिनुहुन्छ?
हजुर, ए ओके, हजुर, एकदमै एकदमै भनौँ न, बिलिभ इन your self भन्न चाहन्छु सबैजनालाई। सबैजनाको आफ्नो आफ्नो एउटा ट्यालेन्ट हुन्छ जुन लुकिएको हुन्छ होइन। हामी कलाकार, म अब कलाकारिता क्षेत्रमा आएँ, त्यसरी नै अब हाम्रो नेपाललाई हुन्छ नि चिनाउनुमा एकदमै हाम्रो जति पनि खेलाडीहरू हुनुहुन्छ, फुटबल प्लेयर्स, क्रिकेट प्लेयर्सहरूदेखि लिएर सबै सबै फिल्डलाई चाहिँ अब अहिले आएर चाहिँ हुन्छ नि कुनै फिल्ड कुनै फिल्डभन्दा कम या बढी भन्ने छैन। आफ्नो इन्ट्रेस्ट, आफ्नो प्यासन जेमा छ त्यसमा नै आफूले फलो गर्दै गयो भने चाहे त्यो इन्टेलिजेन्सले होस् या हार्डवर्कले होस्, एक न एक दिन चाहिँ तपाईँले अवश्य सक्सेस पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
धेरैलाई थाहा नपाएको पाटो, कतिपय त तपाईँको स्कुल तहमा 7वटा अङ्कमा 7वटैमै शून्य आएका भन्ने जस्ता चर्चा पनि सुनिन्थे।
एकदमै एकदमै मेरो साथीहरूसँग मेरो कम्पिटिसनै भइरहेको हुन्थ्यो, सेकेन्डको हुन्छ भनेर, तर उल्टोबाट क्या हुन्छ नि त्यस्तोहरू भइ नै रहेको हुन्थ्यो। तर पनि मेरो त्यति बेलादेखि नै मेरो ध्यान चाहिँ अलिकति पढाइमा भन्दा पनि अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, म्युजिकमा, फेरि म्युजिकमा चाहिँ म एकदमै एक्सेल गरिरहेको हुन्थेँ, म्युजिकमा, आर्टमा। सो त्यति बेलादेखि नै सायद आर्ट फिल्ड नै मेरो लागि हो भनेर मैले बुझिसकेको थिएँ। इनफ्याक्ट ड्याडी बाबाले पनि मलाई त्यति बेला चाहिँ भनौँ न बच्चा हुँदाखेरि कहिले पनि मैले पढाइमा बिगार्दाखेरि चाहिँ उहाँले अहिलेसम्म मलाई गाली गर्नुभएको छैन क्या।
उहाँ आफै पनि त त्यति अब्बल किसिमको विद्यार्थी होइन नि त,
हजुर हजुर, उहाँ त्यो चिजमा चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो।
म अघिको एउटा कुरामा मैले अलिकति थप्न चाहेँ। मैले तपाईँको हाम्रो अनमोललाई थियो त्यो प्रश्न चाहिँ प्यारेन्ट्स आमा बाउसँगै नहुँदाखेरि जुन प्रकारले अलिकति मनमा अलिकति चिन्ता लाग्छ नि बच्चाहरूलाई, त्यसमा चाहिँ अब मैले चाहिँ के भन्न चाहन्छु भने नि यात्री सर, अब त्यो पनि एउटा भाग्यको कर्मको खेल रहेछ। कोही पनि मान्छेले चाहेर छुट्टिने या मिल्ने भन्ने पनि होइन रहेछ। यो पनि कर्ममा जे लेखेको छ, भाग्यमा जे लेखेको रहेछ त्यही नै हुने रहेछ। र हाम्रो फेरि नेपालीमा भन्छन् नि, ताली फेरि एक हातले पनि बज्दैन, ताली दुई हातले नै बज्छ होइन। यसमा मैले अलिकति जोड्न चाहेँ, मेरो त जहिले पनि इच्छा अनमोल सानै हुँदाखेरि पनि हामी दुईजनाकै परवरिसमा अनमोलको ब्रटअप होस्, ताकि बाउआमाको थोरै मिसअन्डरस्ट्यान्डिङ केही छ भने पनि त्यसको असर बच्चालाई नपरोस् भन्ने नै मेरो हरदम मेरो प्रयास नै थियो। र त्यो प्रयासलाई मैले निरन्तर कायम गर्न कोसिस गरेँ मेरो तर्फबाट चाहिँ, तर भएन। नभइसकेपछि चाहिँ नि अब त्यसलाई फेरि कुनै पनि चिजलाई फेरि सम्बन्ध भन्ने चिज राम्रो भएन भने फेरि त्यसलाई लगेर जोडेर झन् त्यसले ठुलो ट्रेजेडी निम्ताउन सक्छ। त्यसले गर्दाखेरि हामी सेपरेट भएर छुटे तापनि र त्यसपछि मैले मेरो काँधमा चाहिँ नि अनमोललाई चाहिँ नि बाउ र आमा दुइटैको माया दिने जिम्मेवारी फेरि मलाई थपियो। जबकि तपाईँले अघि भने जस्तो म त एकदमै
फुक्काफाल मान्छे हो नि।
मान्छे थिएँ। त्यसपछि मैले फुल रेस्पोन्सिबिलिटी आफ्नो छोरालाई चाहिँ भने त्यसपछि मैले मेरो आफ्नो करियर भन्दा पनि बढी मेरो छोराको करियरलाई उसको खुसी केमा हो, उसलाई कहिले पनि नलागोस् कि म खालि बाउसँग मात्रै छु भन्ने नलागोस् भन्नको लागि मेरो तर्फबाट फुल मैले प्रयास गरेर आजसम्म पनि मलाई मेरोभन्दा पनि बढ्ता अझ अनमोलको खुसी चाहिँ मैले हेर्न चाहेँ।
सार्वजनिक मान्छेका निजी जिन्दगी पनि सार्वजनिक चासोका विषय हुन्छन्, चर्चाका विषय हुन्छन्, कतिपय अर्थमा आलोचनाका र निन्दाका विषय पनि हुन्छन्। भुवन कोशीको चाहिँ रियल लाइफ र रियल लाइफ त्यस्तै किसिमको प्रेमालाप, एकपछि अर्को प्रेमालाप होइन। के अरे सुस्मिता केसीभन्दा अगाडि विजय मल्ल केसीसँग सम्बन्ध थियो, अहिले त झन्डै अनमोलको समकक्षी जस्तो ठानिने उमेर जिया केसीसँगको सानिध्यता। यस्तो चाहिँ के नियत र नियतिमै वशीभूत भएको हो कि तपाईँको अतिरिक्त रूपमा प्रेमिल किसिमको स्वभावको यो परिणाम हो?
ठिक छ सर, कस्तो हुँदो रहेछ जिन्दगी। म सानो हुँदा, अनमोलको एज हुँदा मैले पनि कहिले पनि सोच्दैन थिएँ कि मेरो एउटा पछि अर्कोसँग सम्बन्ध हुन्छ भनेर मैले कहिले कहिले सोचेको पनि थिइनँ, चाहेको पनि थिइनँ। तर फेरि जिन्दगीमा त्यस्तै हुँदो रहेछ, जुन नचाहेका चिजहरू हुँदा आफूले मात्रै चाहेर पनि नहुने रहेछ। र कतिचोटि जस्तो टिका सर, मेरो लाइफको एक्सपिरियन्समा सर अरूलाई हुन्छ हुँदैन मलाई थाहा छैन, तपाईँको र मेरो सम्बन्ध राम्रो हुनुलाई मैले मात्र एक हातले सम्बन्ध बढाएर पनि नहुने रहेछ, तपाईँले पनि मलाई थोरै हात बढाउनु भयो भने मात्र सम्बन्ध बढ्ने रहेछ। अनि हाम्रो सम्बन्ध राम्रो हुँदा हुँदै त कोही पनि छुटिँदैन। जब अब मिसन, यदि तपाईँले भर्खर अहिले जियाजीको नाम लिनुभयो, अब यो म भन्दिनँ कि मेरो जिन्दगीमा सुस्मिताजी आउनुभयो, विजयाजी आउनुभयो, उहाँहरूले जति पनि मलाई साथ सपोर्ट दिनुभयो म त्यसको लागि एकदमै दिलबाट आभारी छु, खुसी छु। अनमोल जस्तो मैले छोरा पाएको छु, विवेक काजल जस्तो मैले छोरा पाएको छु, बच्चा बच्ची पाएको छु, त्यो मेरो लागि एउटा वरदान हो। तर यदि जियाजी मेरो लाइफमा फर्स्टमा, यसलाई रिभर्स गरेर एकपल्ट हेरौँ, मेरो लाइफमा यदि जियाजी फर्स्टमा आउनु भएको भए फेरि सेकेन्ड थर्ड चाहिँ सायद अरू हुँदैन थियो। त्यो भनेको कुनै पनि हस्बेन्ड एन्ड वाइफको या कुनै पनि प्रेम प्रेमिकाको एक अर्काको एकले अर्कालाई बुझ्न सक्ने र एकले अर्कालाई सम्झिन सक्ने त्यो वातावरण र त्यो चिज हुँदाखेरि चाहिँ सम्बन्धमा दरार पनि आएन। अब एउटा सम्बन्धमा दरार आएर त्यो सम्बन्ध टुक्रेपछि त डेफिनेटली अर्को सम्बन्धमा मान्छे धेरै मान्छे बढ्छन्, कोही नबढ्लान्। त्यो सम्बन्धमा म यसरी भन्न चाहन्छु कि यदि जियाजी मेरो लाइफमा फर्स्ट आउनु भएको भए अरू सम्बन्धै मेरो लाइफमा हुँदैन थियो र मान्छेहरूले ए भुवन केसीको यस्तो भयो भन्ने सायद त्यो वातावरण बन्दैन थियो होला। ठिकै जी,
सम्बन्धमा लामो उमेरान्तरले, पुस्तान्तरणले कुन घनत्वको फरक पार्दो रहेछ कि पार्दैन?
त्यसले केही पनि फरक पार्दैन रहेछ, केही पनि मलाई लाग्यो। किनभने हरेक मान्छेले फेरि म मेरो कुरा नै सही हो त म भन्दिनँ, अरू सब डिफ्रेन्ट डिफ्रेन्ट।
तपाईँले त तपाईँको आफ्नो भोगाई, आफ्नो चस्माबाट हेर्ने त हो नि।
हजुर, मेरो भोगाइमा चाहिँ नि सम्बन्ध चाहिँ कुनै एज फ्याक्टरले, कुनै सुन्दरताले, कुनै धन दौलतले, कुनै पावर पोस्टले हुँदैन रहेछ टिका सर। सबभन्दा ठुलो मान्छेलाई प्रगति गर्न, खुसी रहन, प्रगतिभन्दा पनि सबभन्दा त मान्छे आफ्नो घरमा खुसी रहन पर्यो नि। खुसी रहनका लागि आफ्नो घरको सम्बन्ध, आफ्नो घरको वातावरण, त्यो तपाईँसँग कतिको अन्डरस्ट्यान्डिङ छ, जस्तो मेरो छोरासँग मेरो कतिको अन्डरस्ट्यान्डिङ छ, उसको हामी कतिको मिलेर नभए तपाईँ सोच्नुहोस्, यत्रो वर्षसम्म अनमोल र म एउटै घरमा एउटै छतमा
अहिले त उस्तै पर्दा तपाईँहरू भित्री वस्त्र बाहेक त अरू सबै कुरा सेयर गर्नुहुन्छ।
होइन, तपाईँ अनमोल र म एउटै घरमा यति ह्याप्पीली, यति खुसीले जहाँ जाँदा पनि हामी संसारभरि जहाँ जाँदा पनि जान्छौँ भने त्यो एउटा कस्तो सम्बन्ध थियो होला। हो, सम्बन्ध राम्रो हुने बित्तिकै राम्रो, अनि सम्बन्ध टुट्ने बित्तिकै आफ्नो सम्बन्ध पनि टुट्यो, अनि बजारमा कुरा काट्नेहरूको पनि त्यत्तिकै हुँदो रहेछ। यसरी तकदिरको पनि यो खेल रहेछ।
अलिअलि त बुवाबाट पनि प्रेरणा लिनु पर्यो नि, होइन?
के कुरामा हजुर?
परिवार बसाउने कुरामा यसको त खातै खोल्नु भएको छैन, तपाईँले त सुरुवात नै गर्नु भएको छैन।
ए होइन, अहिलेको लागि अब बुवाको देखेर नै अहिलेको लागि चाहिँ त्यति छिटो पनि नगरौँ होला भन्न चाहन्छु म।
छोटोमा कति दार्शनिक र परिपक्व उत्तर छ नि, होइन?
हजुर, अनि त्यही नै हो। अब अहिलेको लागि चाहिँ अब अहिले अलिक करियरमै फोकस छु। अब कतिवटा चिज चाहिँ अब ड्याडको लागि आफ्नो लाइफमा त्यो चिज एउटा ढिलो उहाँले लेसन पाउनुभयो भने मैले त्यो चिजलाई चाहिँ अलि छिटो ग्र्याब गरेँ, छिटो एउटा लेसनको रूपमा लिएको छु। र डेफिनेटली एउटा म्यारिड लाइफको लागि म पनि I look forward to it. तर यति पनि हतार नगरौँ कि बुवाले जे गर्नुभएको थियो त्यो चिज मबाट नहोस् भन्न चाहन्छु।
हतारमा त्यस्तो निर्णय नगरौँ ताकि त्यो फुर्सदमा पछुताउनु परोस्।
हो हो हजुर।
जस्तो बिउ हो त्यस्तै फल फल्छ सामान्यतया, तर तपाईँ कागती जस्तो अमिलो हुनुहुन्छ, उहाँ चाहिँ जुनार जस्तो भरिलो हुनुहुन्छ, गुलियो रसिलो हुनुहुन्छ। यो बिम्बमै दुवैजनालाई यो अनुभवजन्य प्रश्न हो भुवनजीबाटै पहिले,
अब होइन, त्यस्तो म अलि स्ट्रेट बोल्छु होइन।
त्यही भएर त तिखर भनेको त कागती जस्तो।
हजुर, कुनै ठाउँमा नबोल्दा पनि हुन्थ्यो होला, तर आफूलाई मनमा लागेको कुरा चाहिँ म चाँडै भनिहाल्छु। तर फेरि त्यस्तो मान्छेमा पनि एउटा गुण चाहिँ के हुँदो रहेछ भने तपाईँको दिलको चाहिँ अलिकति सफा हुँदो रहेछ, स्ट्रेट फरवर्ड हुन्छ नि। किनभने मनमा गुम्साएर भन्न न यो कुरा भन्न हुँदैन कि भन्ने भन्दा पनि मेरो मनमा लागेको कुरा मैले तपाईँलाई भनेपछि मन हल्का भइसकेपछि त्यसले चाहिँ दिलको चाहिँ अलि साफ नै छु म। कसैलाई मैले फेरि नराम्रो कसैलाई गर्दिनँ। तर कुनै आजकल तपाईँले कसैलाई पनि तपाईँ जस्तै फर इक्जाम्पल तपाईँलाई भनौँ, कहिलेकाहीँ हामीलाई सिनेमाको प्रिमियर सोमा कुनै साथीहरूले बोलाउनुहुन्छ, अब साथीभाइहरूले बनाएको सिनेमा अब हेर्दाखेरि त्यो कुनै पनि तरिकाले त्यो सिनेमा राम्रो बनिराखेको हुँदैन। अब त्यो सिनेमा बाहिर आएर हेरेपछि नराम्रो छ कसरी भन्ने, अनि कति मान्छेहरू साथीहरूले चाहिँ मन राखिदिनुको लागि राम्रो छ, एकदम राम्रो छ भनिदिनुहुन्छ। म चाहिँ के भनिदिन्छु भने त्यति राम्रो अझ योभन्दा राम्रो हुन सक्थ्यो, यहाँनिर यो यो मिस्टेकहरू पनि छ मलाई लागेको, फेरि म ज्ञाता त होइन, यो यो मिस्टेक नगर्न भए राम्रो हुन्थ्यो। तर मान्छे कस्तो भने राम्रो मात्रै सुन्न चाहन्छन्, नराम्रो सुन्न चाहँदैनन्। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ आजकल अलिकति तितो म लाग्न सक्छु, तर मैले नराम्रो चाहिँ कसैलाई गर्दिनँ।
तपाईँ कस्तो किसिमको छोरा हो? अघि मैले भनेको त्यो बिम्बात्मक उदाहरण थियो नि, मेटाफरको उदाहरणमा
हजुर हजुर। मेरो लागि त एउटा सौभाग्य चाहिँ के भयो भन्दाखेरि मसँग चाहिँ एउटा चल्ता फुर्ता एउटा इन्साइक्लोपिडिया या गुगल भनौँ, मेरो बुवा मसँग हुनुहुन्छ। सायद त्यसले गर्दाखेरि पनि धेरै चिजहरूमा मैले चाहिँ भन्छ नि, भाग्यमानीले देखेर चेत्छ, अभागीले चाहिँ भोगेर चेत्छ भने जस्तो सायद उहाँको लाइफको लेसन्स चाहिँ मैले आफूमा रिफ्लेक्ट गर्न नपाएको भए भए चाहिँ मैले पनि धेरै गल्तीहरू गर्थेँ होला। तर हरेक चिज मैले गर्नु अगाडि नै मेरो बुवाले मलाई त्यो चिजमा मलाई गाइड गर्नुहुन्छ। उहाँले गर्नुभएको गल्तीहरू मैले नगरोस् भनेर उहाँले मलाई गाइड गर्नुहुन्छ। सो त्यो
ठिक छ सर, मैले अनमोलको कुरा काटेँ। जस्तो मैले जिन्दगीमा जति पनि कुनै बेलामा यो चिजहरू चाहिँ नगरेको भए हुन्थ्यो सायद मैले भन्ने चिज लागेर, जुन मैले मान्छेले त जति समयकाल अनुसार आफूले पुराना गरेका गल्तीहरू पनि यो गल्ती यो राम्रो गरेँ मैले, सायद यो नराम्रो गरेँ भनेर रियलाइजेसन पनि गर्दै जान्छ नि। सो त्यो चिज चाहिँ मैले अनमोलसँग के सेयर गर्छु भने, बाबु मैले लाइफमा यो यो चिज गर्न नहुने चिजहरू गरेछु, अब अहिले त त्यो त्यसलाई मैले सुधार्न मात्र सक्छु, त्यो चिज चाहिँ तिमीले नगर्नु, र मैले जे राम्रो मैले गरेको केही राम्रो पक्षहरू छ भने त्यसलाई तिमी कन्टिन्यू गर्नु भनेर मैले उसलाई भन्छु र उसले पनि त्यो चिजलाई पनि केही हदसम्म लिन्छ उसले पनि।
तपाईँ जारी गर्दै हुनुहुन्थ्यो, अघिको प्रसङ्ग सकिएको थिएन।
हजुर हजुर। सो म चाहिँ अब भनौँ न हजुरको प्रश्नमा चाहिँ ड्याडले पनि उहाँको लाइफबाट मैले धेरै कुरा सिक्न पाएँ र एज अ सन चाहिँ मलाई लाग्छ कि म एउटा यस्तो छोरा हो जो चाहिँ रङलाई रङ भन्छु, राइटलाई राइट भन्छु होइन। चाहे मेरो बुवा होस् या आमा होस् होइन, मेरो लागि रिलेसनसिप भन्दा पनि what is right what is wrong भन्ने चिज चाहिँ म्याटर गर्छ। र त्यो त्यसरी नै भनौँ न, बाबाले केही गलत गर्नुभयो भने म उहाँलाई सजेसन्स पनि दिइरहेको हुन्छु, तर धेरै जसो त उहाँको सजेसन्सहरू लिइ नै रहेको हुन्छु म।
अनमोलजीलाई पनि एउटा प्रश्नबाट चाहिँ तपाईँ मुक्त हुनुहुन्न कि तपाईँले आफ्नो शरीरलाई, अनुहारलाई, मुखाकृतिलाई, कपाललाई चुस्तता राख्न जति मेहनत गर्नुभयो नि, तर अनुभव अभिनयको त्यो गहिरो निखारतालाई जुन तपाईँको जिनमा आएको थियो, जुन वंशजका रूपमा अथवा प्राकृतिक रूपमा आएको थियो, त्यो गुणभन्दा बाहिर त्यसलाई तिखार्न थिएटरमा जाने अथवा अरू अरू कुरा गर्नेमा चाहिँ ध्यान नदिएको हो कि अथवा त्यतापट्टि बुवाले पनि मार्गनिर्देशन गरेको हो कि, यो प्रश्नबाट चाहिँ तपाईँ पनि मुक्त हुनुहुन्न।
हजुर हजुर, एकदमै भनौँ न, ड्याडको जस्तो लेगेसी छ, उहाँले जसरी फिल्ममा योगदान दिनुभएको छ, एउटा चाहिँ भनौँ न एउटा स्टार किड हुनुको चाहिँ एउटा दुर्भाग्य चाहिँ त्यो पनि हो कि अडियन्सले सुरुमा नै तपाईँमा एकदमै धेरै एउटा एक्सपेक्टेसन राखिदिनुहुन्छ। र म पर्सनली चाहिँ म एउटा कलाकारै बन्छु भनेर यो फिल्डमा आएको चाहिँ होइन। जसरी चाहिँ म हस्टेलमा म 10 वर्ष चाहिँ मेरो समय बितेको थियो र ठ्याक्कै हस्टेल सकेर निस्किएको मात्रै थिएँ कि मलाई हस्टेल भन्ने फिल्मको अफर आयो। त्यसपछि मलाई त्यो कथा मसँग यति धेरै मिल्ने लाग्यो कि why not give it a try भनेर चाहिँ मैले त्यो त्यति बेला चाहिँ फर्स्ट अटेम्प्ट गरेको थिएँ। नभए त्योभन्दा अगाडि म मेरो ब्यान्ड थियो, म म्युजिकमा थिएँ। जब मैले फिल्म गरिसकेपछि बल्ल जसरी अडियन्सहरूले मलाई प्रेज गरिदिनु भयो, माया गरिदिनु भयो, त्यो फिल्म पनि सुपरहिट भयो। त्यसपछि चाहिँ बल्ल ए सायद यो फिल्डले मलाई यसरी welcome गरेको छ भने सायद कलाकारिता मेरो लागि नै हो भनेर त्यसपछि चाहिँ हरेक फिल्मको दौरानमा चाहिँ मैले के आफूलाई ग्रुम गर्दै सिक्दै चाहिँ त्यसरी आएँ। न कि त म पहिल्यै ट्रेनिङ गरेर म एक्टरै बन्छु भनेर आएको चाहिँ होइन। सायद त्यही भएर पनि सुरु सुरुमा उहाँहरूले ममा केही कमी कमजोरी देख्नुभयो होला, अहिले पनि देख्नुहुन्छ होला सायद, र तर त्यो चिजलाई चाहिँ म सुधार्ने कोसिसमा छु।
र डेफिनेटली थिएटरको जति पनि एक्टर्सहरू हुनुहुन्छ उहाँहरूसँग म वर्कसप्सहरू पनि लिइरहेको छु, हरेक फिल्ममा लिइ नै रहेको छु र आउने दिनमा अझ त्यसलाई चाहिँ शार्पन गर्दै प्रस्तुत गर्नेछु भन्छु।
एउटा त होस्टल चलचित्र त तपाईँको लागि एउटा संयोग थियो र त्यो एउटा इख पनि थियो, किनभने तपाईँ पनि होस्टलबाट निकालिनु भएको थियो होइन, उपद्रो र छुलिया विद्यार्थी हुनुहुन्थ्यो नि त तपाईँ।
हजुर, हो हो हो, हजुर हजुर,
तर तपाईँले देखाउन चाहनुहुन्थ्यो कि त्यो त्यहाँको वार्डनहरूलाई, त्यहाँको शिक्षकहरूलाई म पनि केही गर्न चाहन्छु र त्यति बेला तपाईँको जस्तो किसिमको पात्रता थियो होस्टलबाट निकालिएको, गलत दिइएको, स्क्रिप्ट पनि त्यस्तै आयो। अनि यो त मैले अभिनय गर्नु पर्दैन, म जे छु त्यही पात्र भएर गरेको चलचित्र त त्यो त मेरा लागि त्यो जीवन्त हुन्छ र त्यो शिक्षकहरूलाई पनि म देखाउन चाहन्छु भने इखबाट सुरुवात थियो नि त यात्रा।
एकदमै एकदमै, हजुर हजुर। र भनौँ न, मैले एक्टरै बन्छु भनेर सोचेर आएको भए सायद मैले डेब्यू सायद हाम्रो आफ्नै घरको फिल्मबाट गर्थेँ होला। तर त्यो नहुनुको कारण वान अफ the reason पनि त्यही थियो कि मेरो लागि चाहिँ फिल्म इन्डस्ट्रीमा आउनुको पछाडि चाहिँ हस्टेलको स्क्रिप्ट नै थियो।
त्यसो त तपाईँहरूलाई बुवा आमालाई नै कहिले चाहिँ लाग्यो भने उसको खेलकुदमा रुचि छ, सङ्गीतमा रुचि छ वा अभिनयमा पनि छ कि भनेर होस्टेलभन्दा अगाडि पनि साथीमा तिम्रो भन्ने गीतमा अभिनय त गराउनै भएको थियो नि त्योभन्दा अगाडि पनि होइन?
हो हो हो,
त्यो तपाईँहरूको सुस्मिताजी र तपाईँको सल्लाहमै गराउनु भयो हो नि त।
यस्तो थियो टिका सर। त्यो जस्तो चाहिँ साथी म तिम्रो भन्ने एउटा फिल्म हामी बनाइरहेको थियौँ त्यति बेला, अनि अनमोल सानो नै थियो, अनि एउटा जब जब म भन्ने एउटा गाना थियो, अनि त्यो एउटा गानामा चाहिँ नि अनि अनमोलको मम्मीले नै अनमोललाई त्यति बेला पनि फिल्ममा खासै इन्ट्रेस्ट थिएन। उसलाई के मनपर्छ गीत, उसलाई गीत सङ्गीतमा अरूमा चाहिँ इन्ट्रेस्ट थियो, गिटारहरू बजाउनेमा चाहिँ, तर अभिनयमा चाहिँ एक त हामीलाई पनि हेर्नु चाहिँ थियो उसलाई अभिनयमा इन्ट्रेस्ट छ कि छैन, र उसले फेरि इन्ट्रेस्ट मात्रै भएर भएन, गर्नु सक्छ कि सक्दैन भन्ने पनि हेर्नु थियो। तर मैले चाहिँ त्यति चाँडै सोचेको थिइनँ। अनि सुस्मिता उसको मम्मीले चाहिँ नि यसमा अनमोललाई एकचोटि राखेर हेरौँ यो एउटा गानामा भनेपछि अनि मैले एक्चुली ओके ट्राई गरौँ न त भनेर उसको इच्छा छ कि छैन भने ल एउटा गर्छस् त बाबु भनेपछि उसलाई त्यो इनोसेन्टली यतिकै गर्यो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला अनमोल मेरो विचारले 13-14 वर्षको यस्तै कति थियो।
हजुर
तर त्यो चाहिँ गाना जब हामीले हेऱ्यौँ त्यसबाट चाहिँ के चाहिँ हामीले अहिले पनि मैले फिल गर्न सक्छु भने यस अनमोलले चाह्यो भने चाहिँ गर्न सक्छ, उसलाई उसकोमा त्यो कन्फिडेन्ट चाहिँ छ, उसले के मेहनत गरे पनि गर्न सक्छ, त्यति चाहिँ त्यो पनि अहिले पनि त्यो गीत हेर्दा चाहिँ थाहा हुन्छ। र त्यही गीत हेरेकै भरमा नै अनि हेमराजजीले चाहिँ होस्टेलमा उसलाई लिएको हो, फेरि त्यही गीत हेरेर लिएको हो। त्यसले गर्दाखेरि चाहिँ नि उसले अनमोलले भने जस्तो सुरुदेखि नै एक्टिङमै म गर्छु भनेको भए एक्टिङ क्लासेसबाट अझ ग्रोअप गर्दै पनि लग्न सकिन्थ्यो। त्यसपछि चाहिँ अनि उसलाई पनि अब केही गर्नु होस्टेलपछि पनि अब त मैले के गर्नुपर्छ भन्ने उसलाई पनि लाग्यो र त्यहाँदेखि डे बाई डे उसले इम्प्रुभ चाहिँ गरिरहेको छ, मेहनत गरिराखेको छ। यति मेहनत गरेको देख्छु, यति कोसिस गरेको देख्छु होइन, जुन चाहिँ नि मलाई चाहिँ लाग्थ्यो कि ओहो म कति मेहनत गर्छु, जस्तो मलाई विदेशमा म जाँदाखेरि म कहिलेकाहीँ मैले चलचित्र बनाउँदाखेरि पहिला पहिला पोस्ट प्रोडक्सनको कामहरू यहाँ हुँदैन थियो। मैले बनाएको चलचित्रको पोस्ट प्रोडक्सनको काम गर्न म बम्बेमा जान्थेँ, अनि बम्बेमा यति हामीले दुःख मेहनत गर्नु पर्थ्यो। अनि त्यहाँको टेक्निसियन्सहरूले सोध्नुहुन्थ्यो, अरे भुवन जी आप इतना मेहनत कर रहे हो, क्या इतना बडा मार्केट है नेपाल में? तर मलाई खुसी लाग्थ्यो, नहीं नहीं मार्केट तो बडा नहीं है लेकिन मैं खुश हूँ। सो त्यति धेरै मेहनत गर्थ्यो कि म त कति मेहनत गरिरहेको छु आफ्नो फिल्म इन्डस्ट्रीलाई राम्रो बनाउनलाई, नयाँ टेक्नोलोजी ल्याउनलाई भन्दाखेरि अहिले मैले उसको मेहनत हेर्दाखेरि उसलाई त मैले कुनै फिल्ममा अनुबद्ध गरिसकेपछि उसलाई अरू कुनै सिनेमा उसलाई खानु उठ्नु कुनै दिनरात त्यसमा कसरी राम्रो गर्ने त्यो मेहनत चाहिँ उसको देखिन्छ। अब त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै उसले आफ्नो उसलाई ट्यालेन्टलाई अगाडि ल्याउने कोसिस गरिरहेछ।
र आफ्नो मेहनत, आफ्नो लगाव त छँदैछ र सँगसँगै फेरि एउटा ब्रह्माण्डीय ऊर्जाको एउटा आशीर्वाद पनि तपाईँहरू दुइटैलाई प्राप्त भयो। 2040 सालको जुनीमा पाइला टेक्दैदेखि अझ त्यस पछाडिको एक वर्ष पछाडिको 41 सालको सम्झना, त्यस पछाडिको क्रमशः तुलसी घिमिरेको ब्यानरको कुसुमे रुमाल सुरुवात भइसके पछाडि त होइन, त्यस पछाडि तपाईँ फर्केर हेर्नै परेन, सुरुवातदेखि नै तपाईँ यति स्थापित हुनुभयो।
हजुर हजुर हजुर,
तपाईँको होस्टेल त तपाईँ 2070 सालमा जम्मा जम्मी तपाईँ 19 वर्षको हुनुहुन्थ्यो होइन, त्यो सुरुवातदेखि नै तपाईँले पनि पछाडि फर्किन हेर्नु परेन होइन। तपाईँहरूको यात्रा 30 वर्षको फरक होला, तपाईँ 40 वर्षबाट सुरु गर्नु, 40 सालमा सुरु गर्नुभयो, तपाईँले 70 सालबाट सुरु गर्नुभयो, तर त्यो 3 दशकको फरक भए पनि तपाईँहरूलाई चाहिँ त्यो किसिमको आशीर्वाद चाहिँ प्राप्त भयो के।
त्यसको लागि त म मेरो सम्पूर्ण दर्शक मेरो हामीलाई माया गरेर गरिदिनु, दर्शक नै हामी भन्छौँ नि सिनेमा हल हाम्रो मन्दिर हो भने सिनेमा हेरिदिने र हामीलाई माया गरिदिने दर्शक हाम्रो भगवान स्वरूप दर्शक हुनुहुन्छ। उहाँहरूको आशीर्वादले नै अहिलेसम्म चाहिँ निरन्तरता दिएर काम पनि गर्ने सिनेमामा मौका पनि हामीले पाएको छौँ र बनाएका चलचित्रमा प्राय सबैले मन पराइदिनु भएको छ। त्यसको लागि म उहाँहरूप्रति आभारी नै छु।
यो एउटा अर्को एउटा उपयुक्त मौका होला कि तपाईँले आफू सिनेमामा आउनुभन्दा अगाडि नै एउटा सुप्रसिद्ध गायक हुनुहुन्थ्यो।
हजुर
तपाईँका गीतहरू जनजनमा झुन्डिएका छन्, तर तपाईँले गाएको हो भन्ने धेरैलाई थाहा छैन।
हजुर
उदाहरणका लागि एकदमै चर्चित गीतहरू पनि छन्, मादले बजो घिन्ताङमा घिन्ताङ तालैमादेखि लिएर जगे जगे सारा रात, होइन, मायालु तिमी टाढा हुँदै अरू कालो लेलको धुवाले तिमी कालो यसै हजुर छाता नओढ्नाले, तपाईँको काका ध्रुव केसीसँग गाउनुभएको यही गीत एउटा सानो टुक्रा सुनौँ न, किन तपाईँले नि गाएको, ध्रुव केसी र तपाईँले गाएको भन्ने धेरैलाई थाहा छैन क्या यो।
हजुर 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 हो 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 हस्। मेरो काका ध्रुव केसी मभन्दा धेरै सिनियर रेडियो नेपालको सिङ्गर हुनुहुन्थ्यो। पछि मैले मेरो काकासँग गाउने अवसर पाएँ। अब अहिले त उहाँ स्वर्गीय भइसक्नुभयो। मेरो फर्स्ट गीत थियो त्यो, तपाईँले नाम लिनुभएको मादल बज्यो किन गेनताङ तालैमा, यो समुचित बास्कोटाजीले सङ्गीत र रचना गर्नुभएको थियो भने जागे जागे सारा रात भन्ने गीत चाहिँ नि त्यो गीत चाहिँ मेरो धेरै त्यति बेलाको पपुलर गीत भएको थियो। यो अरू कालो रेलको धुवाले भन्ने पनि स्वर्गीय लालबहादुर खातीजीले लेख्नुभएको गीत हो, उहाँको सङ्कलनको गीत हो। त्यसमा मेरो काकाले र मैले गाएको थिएँ। मैले पुरा त बिर्सी पनि सकेँ, एक लाइन चाहिँ भोभो घिन मान्नु हामीलाई पर्दैन, भोभो घिन मान्नु हामीलाई पर्दैन, हाम्रो कालो तिमीलाई सर्दैन, लाउरे कालो बमको धुवाले हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले। यो गीत थियो।
तपाईँले पनि नसुनेको धेरै भएको थियो होला,
हजुर हो।
दर्शकले श्रोताले पनि बिर्सिसक्यो होला तपाईँ गाएको भन्ने, होइन?
हजुर हजुर, बिर्सिसक्नुभयो।
तपाईँ आफैले झन्डै बिर्सिसक्नु भएछ।
हो हो। अब त कतिवटा फिल्मको गाना आउँछ टिका सर, कहिलेकाहीँ यो मैले गाना कहाँ सुनेको, तर पछि सम्झिँदा त त्यो मेरै फिल्मको गाना हो, त्यस्तो भयो।
तपाईँ पनि त गीत त गाउनुहुन्छ नि, औपचारिक रूपमा नभए पनि त्यो तपाईँको करियर त्यसरी त सुरुवात भएको थियो।
हजुर हजुर, हो हो हो। भनौँ न सुरुमा स्कुल लाइफमा त मेरो ब्यान्डै थियो, तर त्यसलाई चाहिँ तपाईँले भने जस्तो मैले चाहिँ एउटा प्रोफेसनमा चाहिँ लिएर गइनँ, किनभने अब भनौँ न मैले चाहिँ एक्टिङ करियरलाई नै फोकस गर्दै लग्न थालेँ। त्यसपछि ब्यान्ड मेम्बर्सहरू पनि सबैजना आफ्नो आफ्नो फिल्डमा लाग्यो, अनि त्यसपछि चाहिँ मैले छोडिदिएँ भनौँ न।
बुवाले गाएपछि त्यो गोरेटोलाई पुरा त तपाईँले पनि गर्नु पर्यो आज पनि।
ए होइन, म गाउँथेँ, फेरि मेरो अहिले यहाँ घाँटी बसेर खोकी लाएर
एक्चुली उसको चाहिँ खासमा चाहिँ अस्तिसम्म आजसम्म पनि 3-4 दिनदेखि उसको रिलिजको फिल्मको अहिले जेरी अन टपको रिलिजको प्रमोसनमा हामीहरू लागिराखेको छौँ। ऊ चाहिँ जो 4 दिनदेखि ज्वरो आएर बिरामी भएर यो फर्स्ट इन्टरभ्यू सायद
आजै आएको।
हो,
तपाईँकोमा हामी गरिरहेको छौँ।
हजुर
सानो टुक्रो पनि सुनिँदैन त्यसो भए, कि कोसिस गर्ने गर्छु,
होइन, म कोसिस गर्छु। हस्, हाम्रो जेरीमै चाहिँ ड्याडकै पुरानो गाना रिमेक छ। आमाले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी,
नखाउ नानी मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
तर बाबैले भन्थे तालको पानी रक्सी गनायो, तर बाबैले भन्थे गनायो।
निरन्तरता दिनुपर्ने रहेछ।
हजुर हजुर
यात्रा सधैँ फेरि उकालो मात्रै हुँदैन। तपाईँ पहिलो चलचित्रबाटै होइन, अङ्ग्रेजीबाट भन्दाखेरि मेगा स्टार हुनुभयो, तर जब त्यो यात्रा करिब 10सम्म पुग्यो, त्यस पछाडि फेरि तपाईँ आफैलाई शून्यमा पुगे जस्तो लाग्यो, होइन? छड्के चलचित्र यस्तो तपाईँको लागि घुम्ती बन्यो, त्यस पछाडि सायद त्यो अन्तिम चलचित्र पनि बन्न सक्थ्यो होला, त्यो एउटा शून्यता, त्यो एउटा अँध्यारो जस्तो भयो। तर तपाईँ त्यसबाट पनि एउटा घर जले पछाडि खरानी हुन्छ नि, त्यो खरानी टकटकाएर पनि उठ्नुभयो।
हजुर।
भनौँ न अब त्यो छड्के मुभी चाहिँ मेरो करियरको लागि चाहिँ सबैभन्दा एउटा डाउनफल थियो, किनभने त्योभन्दा अगाडिसम्म मलाई लाग्थ्यो कि फिल्म मेरो कारणले नै चल्छ, मेरो कारणले बन्छ जस्तो लाग्थ्यो। तर छड्केपछि मैले बुझेँ कि एउटा राम्रो फिल्म बन्नलाई म मात्रै होइन, एउटा राम्रो टिम पनि चाहिँदो रहेछ। सबैजनाले आफ्नो साइडबाट त्यति नै एफोर्ट लगाउन पर्दो रहेछ। एउटा डिरेक्टरको आफ्नो भिजन, एउटा सिनेमाटोग्राफीको आफ्नो स्किल्स होइन देखि लिएर इभन एउटा स्पट बोयले पनि एउटा मिठो चिया खुवाइदियो भने पनि हाम्रो दिन राम्रो बन्छ होइन, बिग्रेको चिया खुवाइदियो भने पेट गडबड हुन्छ। सो एउटा टिम एफोर्ट हुँदो रहेछ भन्ने चिज चाहिँ मैले बुझेँ र त्यसलाई एक हिसाबले म एउटा फेलियर भन्दा पनि एउटा लाइफ लेसन भनौँ, जुनले गर्दाखेरि म अझ सिन्सियर भएँ होइन। जहिले पनि चाहिँ आफ्नो सक्सेसमा मात्रै रमाउनु नहुँदो रहेछ। It was the time जुनले चाहिँ मलाई चाहिँ you need to work hard, अझ मेहनत गर्ने बेला आयो है भनेर चाहिँ मलाई एकदमै एउटा स्ट्राइक गर्यो। र त्यसपछि चाहिँ अझ फिल्म सेलेक्सन, स्क्रिप्ट सेलेक्सनदेखि लिएर छनौटमा चाहिँ हुन त अब आउने दिनमा उतार चढाव त अझ पनि आउँछ होला, तर एटलिस्ट आफ्नो काममा चाहिँ म सक्दो एफर्ट, आफूले दिने एफर्ट चाहिँ म कहिले पनि छोड्दिनँ।
यसमा म केही भनौँ, तर एउटा चिज चाहिँ मलाई पनि जब अनमोलले छड्के फ्लप भइसकेपछि यसको जिम्मा म लिन्छु, यो फिल्म फ्लप भएको जिम्मा म लिन्छु भनेर भन्दा म पनि सक्ड भएको थिएँ।
हजुर,
दुनियाँमा कुनै पनि त्यस्तो आर्टिस्ट छैन जसले सफलताको जिम्मा चाहिँ हामी सब लिन तयार हुन्छौँ, यो मेरो फिल्म भनेर, तर असफलताको यो मेरो कारणले, किनभने फिल्म फ्लप र हिट हुनुमा एउटा एकजना मात्र व्यक्तिको त हात हुँदैन। एक्चुली अझ म त मेरो एक्सपिरियन्स चाहिँ यसमा के छ भने कुनै पनि चलचित्र राम्रो बन्नुलाई त्यसको सबभन्दा ठुलो त्यसको मेकरको हात बढी हुन्छ। हामी कुनै आर्टिस्टलाई श्रेय दिन्छौँ होइन, कुनै स्क्रिप्टलाई श्रेय दिन्छौँ, कुनै ब्याकग्राउन्डलाई दिन्छौँ, कुनै स्टोरीलाई, कुनै डाइरेक्टरलाई होइन। त्यसको मेकरले कस्तो फिल्म बनाउन चाहेको र मेकरले फिल्म बनाएर अरू सबै हामी हाँगाबिँगाहरू हौँ, त्यसको सबैको आफ्नो आफ्नो हो। तर कहिले पनि सबै हामी कलाकारहरू, दुनियाँभरको कलाकारहरू, हामी फिल्म हिट हुँदा चाहिँ त्यो फिल्म मैले खेलेको हिट है भनेर श्रेय लिन्छौँ, फ्लप हुँदा लिँदैनौँ भने त्यो श्रेय उसले फर्स्ट टाइम म त्यसको श्रेय मैले लिएँ भनेर भन्दाखेरि म पनि छक्क परेको थिएँ, किनभने अरे त्यो आजसम्म दुनियाँमा कसैले भनेको छैन टिका सर होइन।
मभन्दा परिपक्व रहेछ छोरो भन्ने लाग्यो।
त्यस कारणले चाहिँ नि एकदमै ल मेरो छोराले कमसेकम जिम्मा लियो नि होइन, जबकि जिम्मा लिनुपर्ने खासै आवश्यकता थिएन, किनभनेदेखि सिनेमा बनाउन त सिनेमाको डाइरेक्टर, टिम, स्क्रिप्ट त्यसको सबले गर्छ र त्यसमा चार चाँद लगाउने काम त हामी आर्टिस्टले गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ नि त्यति बेला मलाई पनि उसले त्यो बोलेको शब्दमा चाहिँ खुसी नै लागेको थियो।
अब भोलिदेखि सार्वजनिक हुने चलचित्र अर्को एउटा बहुचर्चित चलचित्र हो। त्यो विभिन्न दृष्टिकोणले जेरी चलचित्र जो मुस्ताङमा होइन लामो समय बसेर त्यहाँको परिवेशलाई, त्यहाँको संस्कृतिलाई, अझ त्यहाँको प्रकृतिलाई देखाउने प्रयत्न गरिएको थियो। यसले त्योभन्दा पनि उचाइमा पुगेर होइन सगरमाथाको चुचुरोसम्मको त्यो आरोहणको त्यो यात्रा, त्यो जेरी भन्ने पात्र तपाईँ र सँगसँगै त्यसको एउटा बिम्बात्मक अर्थ छ अनटप, एउटा चुचुरोमा पुग्छ भन्ने अर्थ सायद त्यसले त्यो शाब्दिक रूपमा त्यसले नामले दिन खोजेको छ। त्यसको ट्रेलरले नै पनि धेरै कुरा बताउँछ त्यो उत्सुकता होइन। हिमालमै आरोहणका दृष्टिकोणले भारतीय चलचित्र अमिताभ बच्चनहरू भएको होइन उचाइ चलचित्र थियो भने नेपालको सायद हिमालमा त्यसरी न्याय गरेर बनाइएको चलचित्र सायद यो क्यानभासको चाहिँ पहिलो होला।
उचाइ
त्यसमा पनि त्यसको उत्तरार्धतर्फका आधी घन्टामा चाहिँ भिएफएक्स पनि प्रयोग गरिएको छ, जहाँ सगरमाथा आधार शिविरमा 18 दिनसम्म बसेर त्यो टोलीले बडा मेहनत गरेर काम गरेको छ। त्यो काम देखिन्छ पनि होला। मैले धेरै भन्नु त उपयुक्त हुँदैन होला। के छ खासमा जेरी अन टपमा?
जेरी अन टप चाहिँ मेरो लागि अहिलेसम्म मैले गरेको फिल्महरूमा सबैभन्दा च्यालेन्जिङ फिल्म थियो, किन भन्दाखेरि यो चाहिँ एउटा नेचरसँग चाहिँ एउटा यस्तो ठाउँ, सगरमाथा जस्तो ठाउँ, त्यो होल बाटो। र मैले यो फिल्म साइन गरेको 3 वर्ष भइसक्यो।
त्यो हाम्रो स्क्रिप्टको दौरान एक वर्षको लागि थियो भने हामीले लगभग सुट गरेको 1.5 वर्ष जति भइसक्यो। त्यसमा चाहिँ अब भनौँ न एउटा यस्तो ठाउँ जब हामी पैदल यात्रा जानु परेको थियो, किन भन्दाखेरि त्यहाँको सबै ट्रेकिङ गाइड्सहरू।
त्यसको विकल्पै छैन।
अँ अँ
तपाईँ लुक्लादेखि त होइन फाक्दिन हुँदै नाम्चे हुँदै स्याङबोचेसम्म त अथवा त्यहाँ आधार शिविरसम्म नै हिँड्नुको विकल्पै छैन।
हजुर, हो नि हो नि। हेलिकप्टर थियो, तर त्यसले चाहिँ फेरि एल्टिट्युडले हान्दो रहेछ, एल्टिट्युड सिकनेस हुँदो रहेछ।
हेलिकप्टरको प्रयोग त भयो, तर त्यो चाहिँ सामग्री उपकरण लानका लागि मात्रै।
एकदमै एकदमै, हजुर हजुर। होइन, सामग्री पनि हाम्रो त सबै याकहरूबाट त्यसरी नै त्यहाँको ट्रेकिङ गाइड्सहरूले सबैजनाले कसैले बोकेर, कसैले याकमा राखेर, खच्चडहरूमा राखेर त्यसरी गएको थियौँ।
ए
अनि भनौँ न एकदमै त्यो फिल्मको सुटिङमा चाहिँ एकदम सबैजना बिरामी हुने, एल्टिट्युड त्यो अक्सिजन लेभल ड्रप हुने, झन् राति 7-8 बजे पुगिसकेपछि त 4-5 कदम लिन बित्तिकै पनि त्यो ढल्ला जस्तो हुन्थ्यो। त्यस्तोमा पनि हामी 4 बजे 5 बजे उठेर मेकअप लगाएर रेडी भएर हामी जान्थ्यौँ। लगभग -6 -7 डिग्री हुन्थ्यो। सक्दो त हाम्रो टिमले जति सक्दो माथि जान ट्राई गऱ्यौँ। स्याङबुचेसँग पुगिसकेपछि चाहिँ अनि त्यसपछि वेदरको विन्डो पनि एकदमै कम हुने, 3-4 घन्टासम्म मात्रै घाम खोल्ने, त्यसपछि प्याकअप हुने। त्यस्तो भइसकेपछि चाहिँ हामीले बेस क्याम्पसम्मको दृश्य चाहिँ हामीले खिच्यौँ। त्यसपछि बेस क्याम्पभन्दा माथिको चाहिँ जुन एकदमै एउटा टिमले आफ्नो इक्विपमेन्ट्सहरू बोकेर त्यहाँ माथि लगेर खिच्नलाई इम्पोसिबल थियो, त्यो चिज चाहिँ अनि हामीले भिएफएक्समा सुट गरेको हो, जुन ग्रिन स्क्रिनमा हामीले सुट गऱ्यौँ। र रियल लोकेसन र भिएफएक्सको दुइटै कम्बाइन गरेर चाहिँ हामीले जेरी अन टप बनाएको छौँ।
त्यति भिएफएक्स को छायाङ्कनमै पनि 50 लाख कि कति खर्च भएको थियो
लगभग 60-70 लाखै खर्च भयो होला सायद, किनभने हामीले पहिला त सेट बनाउनु पर्यो। सेटमा पनि लगभग 2-3 ट्रक त नुनै हामीले 2-3 ट्रक त युज गर्न पर्यो, जुन त्यो माउन्टेनको स्ट्रक्चर बनाउनलाई हिउँको।
हिउँको।
त्यसपछि अब ग्रिन स्क्रिनको एनिमेसन पर सेकेन्ड वाइज मिली सेकेन्डको पनि सर्टेन चार्जेसहरू लिन्छ भिएफएक्सको ग्रुपले, अनि त्यो सबै गर्दाखेरि लगभग त्यति नै लाग्यो होला।
यसमा
यसमा अब ठिक छ, मलाई चाहिँ म पनि जेरी अन टपको एउटा पार्ट हुन पाएँ, जसमा अनमोलको र मेरो रोल दर्शकहरूले ट्रेलर टिजरमा देखिसक्नु भएको छ। त्यसको लागि म उहाँको टिमलाई धन्यवाद आभारी पनि दिन्छु। र हाम्रो फर्स्ट टाइम बाउछराको स्क्रिन सेयर दर्शकलाई यो मजा छुट्टै मजा पनि यो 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 पार्टमा पनि मजा आउन सक्छ। र जेरी अन टपको बारेमा चाहिँ मैले खेलेको फिल्म भनेर म होइन कि यो फिल्म चाहिँ नि म त भन्छु यो फिल्म चाहिँ खासमा चाहिँ सरकारले बनाउनु पर्ने फिल्म हो भन्छु म, कन्ट्रीले बनाउनु पर्ने फिल्म हो। किनभने यो सगरमाथाको विषयमा लिएर फिल्म बनिएको छ होइन। सगरमाथालाई हामीले हुन त सगरमाथाको कारणले हामी हाम्रो देश चिन्छौँ, तर कति मान्छेले चाहिँ नि सगरमाथामा चढ्न पाए हुन्थ्यो, सगरमाथा देख्न पाए हुन्थ्यो भन्ने संसारभरि छरिएका मान्छेहरूले, जस्तै जेरी पहिला जेरी भन्ने फिल्म अनमोलको आउँदाखेरि पनि तपाईँको जोमसोङमा जेरी गल्ली भन्ने नै एउटा स्थापना भयो। त्यसपछि कति चाहिँ जोमसोङमा जानुभएको दर्शकहरू पनि मुस्ताङ गल्लीमा घुम्न जान एउटा पर्यटकीलाई पनि उ गर्यो नि त। सो त्यो चिजले यो चिजलाई अझ हामीले चाहिँ नि अल ओभर the वर्ल्डमा हामीले फैलाउन सकेर इङ्ग्लिसमा सबटाइटल गरेर या इङ्ग्लिस भर्सनमा गर्न सक्यौँ भने त्यसले हाम्रो देश कति सुन्दर छ यसै धेरैलाई थाहा छ, तर थाहा नभएको देशमा कुना काप्चामा हाम्रो कल्चरलाई पुर्याउन सक्यो भनेदेखि राम्रो। तर त्यो एउटा त्यो चिज गर्नुलाई सगरमाथा चढ्नु नै एउटा हामी सपनाको कुरा छ, कसैले गर्नु सक्दैन। त्यहाँ गएर सुट गर्नु त झन् कति गाह्रो छ भने त्यस्तो चिजको लागि सरकारले नै यसलाई यस्तो सिनेमालाई सपोर्ट गर्नुपर्ने, यसको लागि उपकरणहरू ल्याउन दिनुपर्ने, सुटिङको व्यवस्था कसरी गर्नुपर्ने भन्ने कुरा गर्नुपर्ने चिज हो। तर त्यो किन गरिरहेको छैन? तर पनि एउटा व्यक्तिले यो कोसिस गरिराखेको छ र भोलि हेर्दाखेरि ओहो अझ कतिवटा टेक्निकल पार्टहरू चाहिँ नि हामीले सोचेको जस्तो हामीले बनाउन सकेको छैनौँ। अझ पनि त्यो कतिको हामीले त्यति पैसा पनि खर्च गर्न सकेको छैनौँ, सीमित पुँजीमा सीमित लगानीमा हामीले गर्नु परेको छ भनेदेखि हाम्रो म्यान पावरले, हाम्रै टेक्निसियन्सहरूले हाम्रो देशमा दुःख गरेर यो सिनेमा जुन प्रकारले बनेको छ त्यसमा केही कमी कमजोरी चाहिँ अवश्य होलान्, त्यसलाई हामी आगामी दिनमा सुधार्दै लगौँला।
तर जति पनि तपाईँहरू सिनेमा हेर्दैपछि हाम्रो देशको सगरमाथाको विषयमा यो फिल्म बनेको छ, त्यो चाहिँ एकदमै जुनसुकै दर्शकले पनि हेरिसकेपछि एक त्यसलाई एकदमै एडभेन्चर फिल गर्नुहुन्छ र त्यसबाट धेरै कुराहरू सिक्नुहुन्छ, कति कुरा देख्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी विश्वको कुना काप्चामा छरिएका सबै नेपाली दाजुभाइले पनि यो हिमालमा कसरी सुटिङ पोसिबल भयो होला भनेर तपाईँहरूले यसलाई माया गरेर सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। गल्ती भए कमी कमजोरी पनि देखाइदिनुहोस् भन्न चाहन्छु।
र त्यो सँगसँगै हाम्रो फिल्म चाहिँ एउटा सगरमाथाको फेरि हामीले डकुमेन्ट्री जस्तो पनि बनाउन खोजेको चाहिँ होइन। यसमा चाहिँ एउटा फ्यामिली बन्डिङ, बाउ छोराको कथा, एउटा लभ ट्रायङ्गल होइन, एउटा जुन चाहिँ एउटा जेरी क्यारेक्टरको एउटा जर्नी, त्यो सबैको समावेश छ यो फिल्ममा।
र तपाईँको भुवनजी, तपाईँको सिनेमा यात्राको यो 42 वर्षमा जुनीबाट कुसुमे रुमाल, सम्झना, करोडपति, दक्षिणा, सन्तान, चिनो होइन, कन्यादान, तृष्णा, दुई थोपा आँसु, सबैमा तपाईँ केन्द्रीय पात्रमा र तपाईँकै वरिपरि त्यो चलचित्र घुम्छ।
हजुर
यहाँ चाहिँ तपाईँको छोरो केन्द्रीय पात्र छ र त्यसको सहायक भूमिकामा तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर,
एउटा बुवाका रूपमा त्यो गर्व त छ, तर कलाकारका रूपमा त्यो लघुताभास हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ टिका सर, यो प्रश्न मलाई एकदमै तपाईँले सोधिए हुन्थ्यो जस्तो लागेको थियो, सोधिदिनु हो। हुन्छ, किनभने म आफ्टर अल म एउटा कलाकार हुँ। मैले कुनै पनि हालतमा मैले सके जति, मैले जाने जति मैले चाहिँ नि आफ्नो काम गरेर मेरो दर्शकको मन जित्नुपर्छ भन्ने कुरामा म चाहे जो अगाडि भए पनि, मेरो छोरासँग मैले गर्न अगाडि भए पनि, मेरो बाबासँग गर्न परे पनि, कोहीसँग गर्न परे पनि, मेरो आफ्नो तर्फबाट मैले चाहिँ राम्रो गर्नु प्रयास गर्नुपर्छ। र यसमा चाहिँ ठुलो मलाई धर्म सङ्कट चाहिँ के थियो भनेदेखि आफ्नो काम गरेर अनमोललाई जित्नु पाए हुन्थ्यो, आफ्नै छोरालाई पनि जित्नु पाए त हुन्थ्यो भन्ने एकतिर थियो भनेदेखि, तर भित्र मनबाट आफ्नो भित्री दिलबाट चाहिँ तर मलाई खासमा अनमोलले नै हराइदियोस्, त्यसैमा म बढी खुसी हुन्छु भन्ने चाहिँ भित्र अन्तरात्मामा चाहिँ त्यो पनि दुइटै चिजहरू द्वन्द्व खेलिरहेको थियो।
होइन, मलाई त अब भनौँ न, अब पहिलोचोटि चाहिँ ड्याड र म एउटा फिल्ममा चाहिँ आबद्ध हुन पायौँ होइन। हुन त त्यो योभन्दा अगाडि चाहिँ ड्याडले एउटा क्यामियो एउटा गीतमा चाहिँ गर्नुभएको थियो क्याप्टेन फिल्ममा, तर एज अ क्यारेक्टर नै यो एज अ फुल फ्लेज फिल्ममा चाहिँ ड्याड र म, त्यो पनि एज अ बाउ छोरा नै हुन पाउँदाखेरि मेरो लागि त एकदमै यो एउटा प्रिभिलेज हो। र भनौँ न, उहाँले चाहिँ जेरीमा अनुबन्धित भएर मलाई र जेरी टिमलाई साथ दिनुभएकोमा चाहिँ I'm very much grateful towards him.
तपाईँकै पनि यो चलचित्रको यात्रामा पछिल्लो 12 वर्षमा होस्टेल, गाजल, ड्रिम्स होइन, क्याप्टेन, क्री, ए मेरो हजुर, होलीको त्यो रात, म त तिम्रै हो नि, जेरी र अहिलेको यो जेरी अन टप, बिचका छड्के लगायतका उतार चढाव त छँदैछन्। यो हरेक चलचित्रमा कुनै पनि पात्रले यो मेरो अहिलेसम्मकै बल लगाएको हो भनेर भन्छ। त्यो भन्नका लागि भनिएको हो कि तपाईँको यो अहिलेसम्मकै सबैभन्दा अब्बल हो?
Jerry as a film होइन, सबै फिल्मको आफ्नो आफ्नो जर्नी हुन्छ, आफ्नो आफ्नो एउटा कथा हुन्छ, तर यो चाहिँ फिजिकली चाहिँ अलिकति टायरिङ थियो, त्यसले गर्दाखेरि चाहिँ अलिकति फिजिकली च्यालेन्जिङ थियो। नेचरसँग अब च्यालेन्ज हामीले कहिले पनि गर्न सक्दैनौँ, नेचर अनप्रेडिक्टेबल छ, त्यो हिसाबले चाहिँ हो। अब र सबैभन्दा बढी ड्युरेसन टाइम सुट गर्नलाई खिचेको पनि यही नै हो, सो त्यो हिसाबले चाहिँ हो। तर अहिलेसम्मकै हजुरको प्रश्न के थियो?
अहिलेसम्मकै सबैभन्दा मेहनत गरिएको र अहिलेसम्मकै म को हुँ, हाम्रो काम के हो भन्ने चिनाउने भनेर त्यो अन्तिम चलचित्रलाई जसले पनि भन्छ, जो यसलाई तपाईँले भन्नुभएको छ, यो भन्नका लागि भने हो कि साँच्चैकै हो?
हजुर हजुर हजुर, होइन एकदमै यो चाहिँ किन पनि हो भन्दाखेरि मेहनत चाहिँ म आफ्नो साइडबाट जहिले पनि बढी नै प्रयास गरिरहेको हुन्छु र पछिल्लो समयभन्दा अहिले अझ म मेहनत गर्न तयार पनि छु र सक्षम पनि छु गर्न, अझ फिल्मप्रतिको एउटा लगाव पनि बढेको छ, त्यो हिसाबले चाहिँ हो।
तपाईँहरू बाउ छोरा दुईजना कलाकार एउटा खुला आकाशमा एकअर्काका परिपूरक त हो नै परिवारमा, कलाकारितामा, र प्रतिस्पर्धी पनि हो। कति प्रतिस्पर्धी, कति परिपूरक?
प्रतिस्पर्धी त म त मान्दिनँ, मलाई अनमोलले पनि मान्दैन। प्रतिस्पर्धी हामी हुँदै होइन, प्रतिस्पर्धी हामी हुँदै होइन। हामी एकअर्का, उसले पनि जहिले पनि सुटिङमा, यही सुटिङमा पनि कुनै बेलामा कहिलेकाहीँ मेरो केही सर्टको यस्तो नमिलेको बेलामा या केही भइरहेको बेलामा कुनै बेला मैले भने बेला बाबा यस्तो, उसले मलाई मेरो, उसले पनि मेरो राम्रो होस् नै भन्ने चाहन्छ, मैले पनि उसको त्यसले गर्दाखेरि एकअर्काको हामी जहिले पनि सपोर्टर नै हो, हामी एकअर्काको राम्रो नै चाहन्छौँ होइन। त्यसरी हामी अगाडि बढ्न चाहन्छौँ। उसले मेरो राम्रो सधैँ होस् भन्ने चाहन्छ, मेरो बाबाको राम्रो होस् भने म मेरो छोराको नै राम्रो होस् आफ्टर अल। तर अब मलाई चाहिँ मैले भन्दाखेरि मैले मेरो छोराको मात्रै राम्रो होस् भन्ने पनि मैले चाहने होइन। म चाहिँ एज ए गार्जेन तपाईँको म त हेर्नुहोस्, म नेपाली सिनेमामा आउँदाखेरि कति थियो र हाम्रो कलाकार साथीहरू, कति हुनुहुन्थ्यो र हाम्रो टेक्निसियन साथीहरू। हामीले सिनेमा गर्दाखेरि बाहिरबाट टेक्निसियन ल्याएर गराउनु पर्थ्यो होइन। भनेपछि जति पनि अहिले आउनुभएको सम्पूर्ण कलाकर्मी साथीहरू, भाइ बहिनीहरू, नयाँ जेनेरेसन सबै मेरो फ्यामिली लाग्छ, कोही भतिजा लाग्छ, कोही भतिजी लाग्छ, कोही भाइ बहिनी लाग्छ, सबैजनाको मैले वेल विसर हुँ। त्यसै गरी अनमोलको पनि। र मेरो इन्ट्रेस्ट चाहिँ खास गरिकन नेपाली सिनेमा इन्डस्ट्री संसारभरि फैलियोस्, नेपाली सिनेमालाई अरू विदेशी सिनेमाले अतिक्रमण नगरोस्, हाम्रो आफ्नै भाषा हाम्रो संस्कृतिको सधैँ त्यो चिज बाहिर फैलिएर जाओस् भन्ने चाहिँ मान्यता राख्छु।
अनमोल केसीजी, तपाईँ नायक कि अभिनेता?
म आफूले आफूलाई सबैभन्दा पहिला त म एउटा आत्मा हो भन्न चाहन्छु, जुन चाहिँ भनौँ न फाइनली मैले आफ्नो एउटा ह्युमन फर्म अब्टेन गरेको छु। धेरैवटा भनौँ न कतिवटा जुनी काटेर चाहिँ फाइनली ह्युमन फर्ममा आएको छु। र सबैभन्दा पहिला त म एउटा अनेस्ट इन्डिभिजुअल, एउटा सोल हुँ। त्यसपछि चाहिँ अब अहिले आएर एउटा अभिनेता, एउटा कलाकार भनौँ।
यो दुईटा शब्द शब्द मात्रै होइनन् क्या, नायक र अभिनेता बीचमा यति गहिरो अर्थ छ। नायकले एउटा नायकत्व बोक्छ भने अभिनेताले त्यसभित्रको गुणवेत्ता बोक्छ, होइन? त्यसैले हरेक कलाकार आफू अभिनेता हुन चाहन्छ ताकि ऊ दीर्घजीवी होस्। जसरी उहाँ अहिले 68 वर्षको उमेरमा पनि उत्तिकै तपाईँको काँधमा काँध मिलाएर 80 वर्ष पुग्न लाग्दाखेरि अमिताभ बच्चन जसरी अभिनेता भइरहनु भएको छ नि त, तर नायकको त एउटा निश्चित सीमा हुन्छ, एउटा आयु हुन्छ, त्यस पछाडि ऊ सकिन्छ।
हजुर हजुर, त्यो डिफ्रेन्स चाहिँ मलाई थाहा थिएन।
यस्तो हो सर, तपाईँले भन्न खोज्नुभएको स्टार एन्ड आर्टिस्ट होइन,
हजुर हो,
अब त्यो यो दुइटाको छुट्टै छुट्टै नै परिभाषाहरू छन्। स्टारडम र आर्टिस्टमा चाहिँ थोरै भिन्नता। स्टारले चाहिँ नि जेनरल मासलाई अलिकति तुरुन्तै उ गर्न सक्छ, आर्टिस्टले उसको अभिनयबाट सबैको मन जित्न सक्छ र हरेक लामो समयसम्म।
त्यो पनि लामो समयसम्म।
तर स्टार यो हरेक नायक पनि अभिनेता बन्न चाहन्छ र अभिनेता पनि स्टार बन्न चाहन्छ। यो दुइटै चिज, यो दुइटै एकअर्काको परिपूरक भएको कारणले गर्दाखेरि हरेक कला क्षेत्रमा लागेका व्यक्तिहरूले यो दुइटै चिज बनेर अगाडि बढ्नलाई कोसिस गर्छन् र कति कुनै कोही एउटामा मात्र सीमित हुन्छन्, कोही दुइटैमा सफलता पाउँछन्।
अब शाब्दिक परिभाषा थाहा पाइसके पछाडि दिने उत्तर त फरक हुन्छ होला नि। अभिनेता भनेको आर्टिस्ट हो भने नायक भनेको स्टार। तपाईँ स्टार हो कि आर्टिस्ट हो?
म आर्टिस्ट नै हो, म त्यही रूपले नै चिन्न चाहन्छु।
यो प्रश्नमा झन्डै एक घन्टाको बसाइमा
यसमा धेरै बृहत छलफल हुनसक्छ, ठिक छ सर, धेरै लामो छलफल हुनसक्छ।
यो बादे बादे जायते तत्त्वबोध हो नि त, होइन?
हजुर, हो हो
यो विषय निरन्तर रूपमा संसारमा विश्वव्यापी रूपमै छलफल भइरहेकै कुरा हो।
हो हो।
यो एक घन्टाको कुराकानीमा तपाईँमा एउटा परिपक्व सुझबुझ भएको र फराकिलो छाती भएको एउटा अभिभावकको रूपमा पाएँ मैले। यस्तो व्यक्तित्व मैले देखेको थिइनँ। तपाईँ एउटा चटपटे खालको, होइन, हुलुजुत गर्ने खालको, कतिपय अर्थमा अरूलाई अनादर गर्ने खालको र सार्वजनिक छवि त तपाईँको जुन सिनेमाबाट आर्जन गर्नुभएको त्यो सदाबहारपन छ, त्यसलाई तपाईँको आफ्नै व्यवहारले खति पुर्याइरहेको रूपमा ग्रहण गरेको र त्यस्तो पाएको थिएँ।
तर टिका सर, त्यस्तो किन भएको थियो भने तपाईँले जस्तो यस्तो प्रश्न सोध्ने मान्छे नै मैले पाएको थिइनँ सर।
मैले त जस्तो प्रश्न सोधेँ त्यस्तै एन्सर दिन्छु, प्रश्न अनुसारको एन्सर हुन्छ। कसैले मलाई मेरो फिल्म इन्डस्ट्रीको बारेमा सोध्दै सोध्दैन थियो, कसैले फिल्म इन्डस्ट्रीलाई के गर्नुभयो, किन आउनुभयो भन्ने सोध्दै सोध्दैन थियो, के कारणले आउनुभयो सोध्दै सोध्दैन थियो। अब तपाईँले अझ मेरो मनमा भएका कति कुराहरू अझ भन्न पाए हुन्थ्यो, तपाईँसँग सेयर गर्न पाए हुन्थ्यो भन्ने मनमा छ, तर समय कारणले सबै एउटै एपिसोडमा नसिदिन सक्छ। त्यस कारणले प्रश्न नै उटपटाङ आएपछि अनि मैले उनीहरूलाई त्यही हिसाबले उटपटाङ जवाब दिन्थेँ र जस्तो जवाब गयो मान्छेको छवि त्यस्तै भएर जान्थ्यो। यस्तो प्रश्न सोच्ने मान्छेको कमी भएर हो।
त्यसैले सही प्रश्न आधा उत्तर हो भनिन्छ नि।
हजुर,
त्यही ठाउँमा फेरि अनमोलजी कहिले विचलित हुनु भएन त, उहाँले पनि त त्यस्तो प्रश्नहरू त्यस्ता अवस्थाहरूको सामना गर्नुहुन्थ्यो होला नि त।
उसले त अनमोलले त अघि भनिसक्यो त, त्यही भएर त कति ठाउँमा मैले चाहिँ त्यस्तो उटपटाङ प्रश्नहरूको एन्सर दिएको कारणले त्यस्तो ठाउँमा दिन नहुने रहेछ भनेर ऊ सतर्क भइसकेको छ।
अनि एकदमै उहाँले भने जस्तो मेन त अब इन्टरभ्युसको इन्टेन्सन अनुसार पनि हामीले जे जति बोल्छौँ त्यो चिज चाहिँ अब हामी हाम्रो दर्शकमाझ पुग्ने हो र भनौँ न त्यो नेगेटिभ क्वेसन्सलाई डिल गर्न एकदमै अप्ठ्यारो हुन्छ। सो सेम थिङ नै म पनि
जस्तो प्रश्नमा ठिक छ सर, कुनै कुनै प्रश्न अब आजकल त यसो भ्युज बटुल्नको लागि, हेडलाइन बनाउनको लागि नभए फेरि इन्टरभ्युजमा ऊ जाँदैन भनेर सोधिने प्रश्नहरू हुन्छ। अब तर कलाकारको गहिराई, कलाकारको दिलको गहिराईमा कलाकारभित्र छुने प्रश्न उनीहरूले नगरिकन त्यो एन्सर दिन पनि मिलेन। त्यसले गर्दाखेरि अनि म मात्रै होइन, धेरै कलाकारहरू, धेरै राम्रो कलाकारहरू, दिलको राम्रो कलाकारहरू पनि यस्तो प्रश्नको मारमा परेर उनीहरूको एउटा छवि बाहिर हेर्दाखेरि अर्को देखेका धेरै कलाकारहरू त्यस्तो मैले पाउँछु।
सबैले तपाईँ जस्तै बुवा र अभिभावक पाउन्, ताकि बरु आफ्नो तपाईँ त कहिले पनि फर्केर हिँड्नु परेको छैन। तपाईँको त यात्रामा कुनै पनि निर्माताका रूपमा पनि तपाईँ सफल हो, निर्देशकका रूपमा पनि, अभिनेताका रूपमा त खोट लाउने ठाउँ छैन, होइन? बरु तपाईँको सिनेमाभन्दा बाहिरको व्यक्तित्वमा चाहिँ टिप्पणी गर्छन् होला।
हजुर,
तर एउटा कलाकारलाई म त के भन्छु भने उसलाई कलाकारकै रूपमा ग्रहण गरौँ। व्यक्तिगत सम्बन्ध त कतिसँग हुन्छ र कहिलेसम्म हुन्छ र? तपाईँ अहिले सक्रिय हुनुहुन्छ, एक दशक पछाडि सक्रिय नहुनु होला, होइन? अरू पछाडि सक्रिय नहुनु होला। जसरी लक्ष्मीप्रसाद देवकोटालाई उहाँको कविता र कृतिका कारणले चिन्छन्, उहाँसँग सङ्गत गर्नेहरूले त्यति बेलाका मान्छेले उहाँको चुरोट खाने स्वभावदेखि लिएर उहाँलाई पागल भनेर खिसिट्याउरी पनि गरे होला। तर आम रूपमा त आज उहाँ बितेको झन्डै 6 दशक कटिसक्दा पनि त्यो छवि भनेको त उहाँको कृतित्व र व्यक्तित्वको छवि हो नि त। त्यसैले तपाईँ र तपाईँहरूको छवि पनि सार्वजनिक रूपमा तपाईँहरूले गर्ने रचनात्मक र सृजनशील कामको छवि बनोस् भन्ने हो र त्यो छविलाई तपाईँहरूकै सार्वजनिक उपस्थितिले नधुमिल्याउनुहोस् भन्ने मात्रै हो हाम्रो चाहिँ सुझाव।
ठिक छ सर, एकदमै हजुरको यो सुझावमा म आभारी छु। र जस्तै कहिलेकाहीँ समय छ हजुरको भने एउटा राखेँ,
जरुर जरुर।
तपाईँको कहिलेकाहीँ के हुन्छ भने कलाकार मात्रै होइन, कुनै स्पोर्ट्सम्यान होला, कुनै पनि अरू फिल्डमा लागेको एउटा मान्छे होला, जस्तै फुटबल खेलाडी होला, क्रिकेट खेलाडी होला, उसले हानेको गोलले राष्ट्रको लागि गोल्ड मेडल ल्याउँछ होला, तर इन्टरभ्यूमा आएर उसलाई सोद्धाखेरि उसले त्यो बनाएर घुमाएर बोल्न जान्दैन होला, उसले बोलेको बोल्ने भाषाको शैलीमा अलिकति स्तर सोचेको जस्तो नपुग्ला, उसले अलि ठाडो बोल्ला भन्दैमा पनि उसले देशको लागि लिएर आएको गोल्ड मेडलको बारेमा चाहिँ नि चर्चा त्यति हुँदैन। तर यो मान्छेले बोलेको, अब कोही मान्छे थोरै काम गरे होला, गर्नु चाहिँ थोरै गरे होला, तर एकदमै राम्रो बोल्दा होला, राम्रो उसको बोल्ने शैली कन्भिन्सिङ गर्ने प्रस्तुति होला भन्दैमा पनि त्यसको मापन हुँदैन जस्तो मलाई लाग्छ। आफ्टर अल आजको दुनियाँमा जसले जे गरेको छ त्यसको कृति त गुगलमा हेर्ने बित्तिकै थाहा भइहाल्छ। त्यसले गर्दाखेरि हामीले कसैलाई पनि गर्दाखेरि यो मान्छेले अलिकति छुच्चो बोल्यो भन्दैमा पनि त्यो मान्छे छुच्चै नहुन सक्छ भन्ने मलाई लाग्छ।
र हुन पनि हाम्रो प्रतिस्पर्धा भनेको हाम्रो आफ्नै कर्म हो। यस अगाडि हामीले गरेको कर्मभन्दा अब्बल गर्न सक्नु हाम्रो कर्मको अब्बलता हो।
हजुर हो,
तपाईँले अरूसँग प्रतिस्पर्धा र प्रतिशोध साध्न थाल्नुभयो भने तपाईँ त्यो हात्तीको नियति बेहोर्नुहुन्छ जसले आफ्नो पछाडि भुकिरहने कुकुरतर्फ फर्केर हेर्छ।
हजुर हो, डेफिनेटली डेफिनेटली हो नि। हामीले जहिले पनि हाम्रो काम पनि जस्तो पनि मैले जहिले पनि मेरो फिल्म अगाडिको फिल्मभन्दा पछाडिको कसरी गर्ने, अगाडिको अभिनयभन्दा पछाडि अझ राम्रो कसरी गर्ने, जहिले पनि आफ्नै कामको प्रतिस्पर्धा त्योभन्दा माथि त्योभन्दा माथि त्योभन्दा माथि जाने कोसिस गर्ने हो, गर्छु। र मैले जहिले पनि अरूको कामलाई पनि एप्रिसिएट गर्छु, उहाँहरूलाई पनि सक्दो एडभाइस गर्छु र एप्रिसिएट गर्छु। त्यसरी म सबैजना एक टिम एकजुट भयो भने मात्रै सबैजना अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
परिपक्वता भनेको उमेर र अनुभवले मात्रै आउने रहेछ कि आफ्ना ती नमिठा भोगाईहरूले पनि झन् छिटो सिकाउने रहेछ?
दुइटै चिजबाट आउँछ।
उमेरबाट चाहिँ के आउने रहेछ?
उमेरबाट चाहिँ मलाई लाग्ने चाहिँ मैले पास्टमा यो चिज जस्तो कुनै फिल्ममा मुभी नै गरेको गर्दा पनि यो फिल्म मैले नगरे पनि हुन्थ्यो, मैले यो फिल्म तर कतिवटा मुभी त अब बाध्यतावश साथीभाइहरूलाई पनि इग्नोर गर्न नसकेर, अब प्रोफेसन मेरो एक्टर भएको कारणले, बालबच्चा पाल्नुको कारणले पनि गर्न परेको होला। तर मलाई थाहा छ यो मुभीमा गरेर मेरो राम्रो हुने छैन, त्यस्तोमा पनि गर्नु पर्यो होला। तर पनि मेरो मुभी सिलेक्सनहरू प्रायः मैले राम्रै नै गर्थेँ। र कतिवटा भोगाइहरू चाहिँ नि यो चाहिँ नि उमेरले पनि यो चिज नगरे भए हुन्थ्यो र कतिवटा चाहिँ नि एजको फ्याक्टर दुइटैको मिश्रणले मान्छे अलिकति त्यो परिपक्व आउँछ जस्तो मलाई लाग्छ।
तपाईँलाई अरू बेला सुन्दा पनि तपाईँ अलिक गम्भीर, अलिक परिपक्व, अलि शालीन र मृदुभाषी सुनिनुहुन्थ्यो। आज झन् त्यो बढी प्रतिबिम्बित भएको छ। उमेरभन्दा छिटो परिपक्वता चाहिँ कसरी आयो?
यो खै सायद मैले कसरी आयो भनौँ, अब म सायद आफूसँग बढी समय बिताएरै होला। आफूले आफूलाई चिन्ने मौका पाएँ। जुन एजमा चाहिँ म साथीभाइहरूसँग घुम्न पर्ने थियो, यो एजमा चाहिँ म साथीभाइहरूसँग पार्टी इन्जोयमेन्ट भन्दा पनि आफूसँग बढी समय बिताउँछु, आफूले आफूलाई एनालाइज गर्छु। र धेरै जसो ज्ञान त मैले भागवत गीताबाट पनि पाएँ।
के रहेछ गीताको सार? तपाईँले बुझेको गीताको ज्ञान के रहेछ? त्यसले तपाईँको जीवनमा के प्रभाव पार्यो?
होइन, नथिङ is permanent होइन। जति पनि हामी यो नेम फेम पैसा यो सब चिजको पछाडि भागिरहेको छौँ, यो भनेको चाहिँ सबै यो मटेरियल कुरा हो होइन। मेन चिज भनेको चाहिँ मैले अघि पनि जुन भने, हाम्रो जुन यो लाइफमा एकचोटि मात्रै हामीले एउटा यस्तो जुनी पाउँछौँ जुन भनेको ह्युमन फर्म हो। त्यो बेलामा चाहिँ हामीसँग एउटा यस्तो चेतना हुन्छ जब हामीले भगवान्लाई पुकार्न सक्छौँ, भगवान् भन्ने चिज हामीले बिलिभ गर्न सक्छौँ, जुन चेतना चाहिँ पशु पन्छीमा हुँदैन। र यो फर्ममा चाहिँ हामीले जति सक्दो चाहिँ राम्रो चिजहरू गर्न सक्यौँ, आफ्नो सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्यौँ, हामीले फेरि यही फर्म नै ब्याक पाउँछौँ र पछि फेरि हामीले अरू जुन रिसाइकल यो जुन साइकल छ यो लाइफको, त्यसमा चाहिँ हामी जान पर्दैन। हामी फेरि ह्युमन फर्ममै जन्मिन सक्छौँ। र मटेरियलिस्टिक गोलले चाहिँ पछि गएर केही पनि अर्थ राख्दैन। र रिलेसनसिप्सहरू भन्ने चिज पनि खासैमा केही पनि हुँदैन, सबैजनाले आफ्नो ड्युटी गर्ने हो भन्ने चिज नै बुझेको हो।
पहिलो पटक जेरी एन्ड टपमा बुवा छोरा एउटै क्यानभासमा, त्यो पनि बुवा छोराकै भूमिकामा, र त्यसैको पूर्व सन्ध्यामा पहिलो पटक यसरी टेलिभिजन अन्तर्वार्तामा एकअर्का बिचमा चाहिँ एक एकवटा छोरोले यस्तो गरोस् यो होस् भन्ने बुवाको सुझाव र बुवाले यस्तो गर्नुहोस् यस्तो गर्दै हुन्थ्यो भन्ने सुझावबाट टुङ्ग्याउन।
भन भन, you can tell.
उहाँलाई त म के सुझाव दिनु, उहाँलाई देखेरै मैले सब कुरा सिकेको हो, हुर्केको हो होइन।
एउटा कुरा बाहेक।
अब उहाँलाई सुझाव दिन पर्दाखेरि चाहिँ अझ धेरै फिल्म गर्नु होला, यो इन्डस्ट्रीलाई अझ तपाईँको बढी योगदान चाहिरहेको छ, अझ धेरै फिल्म गर्नु होला। मैले त आफ्नो साइडबाट गरि नै रहेको छु। उहाँ लगायत जति पनि भेटरन एक्टर्सहरू, सुपरस्टार्सहरू हुनुहुन्छ पहिला उहाँको पालोको पनि आजकल धेरै फिल्म देख्न पाइन्न, जबकि अब बलिउड हलिउडहरूको पुरानो एक्टर्सहरूले पनि अहिलेसम्म एक्ट गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ अझ धेरै फिल्म आइदियो भने चाहिँ हामी सबैजनालाई चाहिँ अझ हामी खुसी हुन्थ्यौँ, इन्डस्ट्री चलायमान हुन्थ्यो जस्तो लाग्छ।
मैले चाहिँ अब सुझाव भन्दा पनि मैले चाहिँ अनमोललाई भन्न चाहिँ के चाहन्छु भने, जसरी अनमोलले सबैको कसैको पनि मन नदुखाएर, सकेसम्म कसैको मन नदुखाएर आफूले सहेर नै कसैलाई पनि मन नबिजाएर आजसम्म सबैको मनमा बस्न सफल भइरहेको छ। त्यसै गरी सधैँ सबैले अनमोललाई मनमा बस्ने, सबैको मनमा बस्न सफल हुने काम गरिदियोस् भन्ने सुझाव दिन चाहन्छु।
हामी जुन कालखण्डमा बाँचेका छौँ त्यो कालखण्ड भनेको हामीले कुनै पनि कुरा चाहिँ सम्झिनु पर्यो भने हामी शैशवकालको कुराहरू सम्झिन्छौँ।
हजुर,
स्मृतिमा बाँच्न सबभन्दा आनन्द आउँछ क्या हामीलाई। किन पुराना गीतहरू, पुराना सिनेमाहरू, पुराना सम्झनाहरू, बितेका यादहरू बडा अविस्मरणीय लाग्छ नि। तपाईँको उमेर, त्योभन्दा बढीका उमेर, हाम्रो उमेर, जुन उमेरले पनि त्यो सम्झना सम्झिनु पर्यो भने भुवन केसीले अभिनय गरेका ती चलचित्रहरूमा आफ्नो बालापन पाउनुहुन्छ, किशोर अवस्था पाउनुहुन्छ, यौन अवस्था पाउनुहुन्छ र सँगसँगै त्यो समयका डोबहरू, ती पाइलाहरूमा आफूलाई पुनरावृत्ति गर्नुहुन्छ। त्यसैले तपाईँहरूले गर्ने सार्वजनिक जीवन र जिन्दगी पनि यस्तो उदाहरणीय र आदर्शमय होस् ताकि सबैका लागि दृश्यमा देखिएको पात्र जस्तै एउटा आदर्श पात्र हुन सकोस्। मैले तपाईँलाई यो सुझाव, प्रेरणा अथवा पृष्ठपोषण दिनु के अरे छोटी मुख बढी बात हुन्छ होइन। यद्यपि किनभने त्यो एउटा अग्रजका रूपमा पनि भनिएको हो। र मलाई अहिले कुराकानी गर्दा के लागिरहेको छ भने तपाईँसँग अर्को एउटा अन्तरङ्ग बसाइ बसौँ केही महिनामै एक्लै, दुईजना हुँदाखेरि अलिअलि अन्तर्घुलन र पारस्परिकताका सन्दर्भ आयो होला, तर तपाईँलाई अट्टास हँसाउँदै चस्मा खोलेर आँसु पुस्दै रुन सक्ने, मनका थुप्रै गुम्फनहरू, वेदनाहरू पोख्दै होइन, तपाईँले भन्नुपर्ने धेरै कुराहरू अहिले हृदयसम्म त आए तर सबै पोखिएनन्, त्यो पोख्ने इच्छा छ।
स्योर, हस्
हामी चाँडै त्यो बसाइ बसौँ र अनमोलसँग अर्को वर्ष बसौँला,
हस्
एकदम सर, एकदमै thank you sir.
किनभने लामो छ करियर। तपाईँहरूसँग बस्दा आनन्द आयो। यो संयोग बुवा छोराले नै स्वीकारेर
हस्,
हजुर,
यो तिहारको पावन सन्दर्भ पनि जुरेको छ। यहाँहरू मार्फत तिहारको सबै दर्शकहरूलाई शुभकामना र यो चलचित्रको पनि सफलताको शुभकामना।
thank you.
thank you so much.
मेरो निमन्त्रणालाई दुवैजनाले स्वीकार्नुभयो होइन, व्यक्तिगत अन्तरङ्ग बसाइलाई।
हस्, एकदम एकदम स्वीकार्यौँ।
हस्, हामीसँग हुनुहुन्थ्यो अभिनेता द्वय भुवन केसी र अनमोल केसी।
हस्।
आजलाई तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।